यसलाई प्रभावकारी रूपमा परिचालन गर्न हाम्रो स्थानीय सरकारको कुनै पनि योगदान रहेको देखिँदैन। यसलाई प्रभावकारी रूपमा परिचालन गर्न हजुरहरूको के कस्तो भूमिका रह्यो? तपाईँ नगर प्रमुखको नाताले किन मौन, किन गुणस्तरीय शिक्षा स्वास्थ्य सम्बन्धी प्रभावकारी योजनाहरू ल्याउन नसक्नु भएको? सन्तोषजनक जवाफको अपेक्षा राख्दछु।
राष्ट्रिय जनावर गाईको लागि हाम्रो नगरपालिकामा खै त मेयर साहब एउटा गौशाला।
हजुर दा, यो मेयर साहबसँग यहाँ न्यु स्टारमा, यही सुखड न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा।
ती गाईका कारण हाम्रो नगरपालिकामा किसानका बाली नष्ट र सवारी साधनको दुर्घटना हुने गरेको कुरा यो हजुरको नगरपालिकामा थाहा नै होला।
कता हुनुहुन्छ हजुर? ए, मलाई एक घन्टा क्या एक डेढ घन्टा
सुदूरपश्चिम प्रदेशकै एकदम धेरै स्काउटर सङ्ख्या भएको घोडाघोडी नगरपालिकामा स्काउटलाई नगरपालिकाले किन प्राथमिकता दिएको छैन मेयर साहब?
के भन्नु, गाई व्यवस्थापन। आज हामी विद्यार्थीसँग संवाद गरिरहेका छौँ। तपाईँको बाल्यकालको समयलाई थोरै स्मरण गराउन चाहन्छु र बाल्यकालका समयमा र आजका दिनसम्म आइसक्दाको अवस्थाका बारेमा पनि थोरै कुराकानी गर्नेछौँ। सुरुमा त तपाईँको बाल्यकाल कस्तो बित्यो, हाम्रा विद्यार्थी भाइ बहिनीहरू जान्न र सुन्न इच्छुक हुनुहुन्छ, त्यो विषयमा बताइदिनु। म आजको यस कार्यक्रममा हामीसँग तपाईँका प्रश्न सुन्न आउनुभएका हाम्रो नगर प्रमुख आदरणीय व्यक्तित्व मेयर साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सहजकर्ता तथा सञ्चारकर्मी भाइ प्रकाश मिश्रज्यू, आज एउटा नयाँ नौलो अनुभूति सहितको विद्यार्थीका प्रश्न मेयरको जवाफ कार्यक्रममा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। यो वातावरण बनाउनका लागि, यो अवसर सिर्जना गर्न गराउनका लागि न्यू स्टार इङ्ग्लिस स्कुल परिवार र सञ्चारकर्मीका रूपमा अत्रिदेव खबरका प्रकाशक प्रबन्धक प्रकाश मिश्र, त्यसैगरी निर्भीक पोस्ट खबरका प्रकाशक प्रबन्धक खेम ढुङ्गाना लगायतलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आज यो प्रश्न उत्तर कार्यक्रममा सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएका प्रिय अभिभावकज्यूहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्न चाहन्छु। विद्यालय परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र सञ्चारकर्मीका रूपमा यहाँ उपस्थित हुनुहुने नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश सचिव इन्दु केसी, पत्रकार महासङ्घ कैलालीका सदस्य वीरेन्द्र शाह, घोडाघोडी सञ्चारकर्मी समूहका अध्यक्ष खेम ढुङ्गाना, उपाध्यक्ष दशीराम चौधरी, हाम्रो टिकाराम साउ लगायतका सञ्चारकर्मी साथीहरूलाई पनि म धन्यवाद र स्वागत गर्न चाहन्छु। खास गरी आज यो कार्यक्रममा उपस्थित भइरहँदा मैले पनि मेरो बाल्यकालको स्मरण गरिरहेको छु, सम्झिरहेको छु। आज खास गरिकन विद्यालय शिक्षा प्राप्तिका लागि जुन ढङ्गको सहजता, जुन ढङ्गको सहज पहुँच तपाईँ विद्यार्थी साथीहरूको छ, मेरो बाल्यकालको अवस्थामा यति धेरै सहजता र सहज पहुँच थिएन।
म पनि यहाँहरू जस्तै कुनै सामन्ती परिवारमा होइन, एउटा किसानको छोरोका रूपमा एउटा सामान्य परिवारमा जन्मिएको, हुर्किएको र कतैबाट बसाइसराई नगरेर यही घोडाघोडीकै भूमिमा जन्मिएको, यही घोडाघोडीकै भूमिमा, यही घोडाघोडीकै माटो पानीमा हुर्किएको र यही घोडाघोडीकै तपाईहरू जस्तै अध्ययन गर्ने एउटा सार्वजनिक विद्यालयबाट प्राथमिक तह, निम्न माध्यमिक तह र त्यतिखेरको माध्यमिक तहको अध्ययन पुरा गरेर उच्च शिक्षाका लागि त्यो बेला हाम्रा वरिपरि उच्च शिक्षा प्राप्तिको धेरै पहुँच, सहज पहुँच थिएन। तसर्थ बाहिर जानुपर्ने अवस्था थियो। धेरै टाढा जान नसके पनि हाम्रै कैलाली जिल्लाको सदरमुकाम धनगढीसम्म गएर उच्च शिक्षा प्राप्त गर्ने अवसर प्राप्त भएको थियो। मैले सहजताका कुरा गरेँ। अहिले यहाँहरूलाई विद्यालय आउनका लागि अभिभावकहरूले सहज ढङ्गले विद्यालयसम्म पुर्याइदिनुहुन्छ। अभिभावकहरूको यदि विद्यालय पुर्याउन र लैजाने समय छैन भने विद्यालयहरूले यातायातका साधनहरूको व्यवस्था गरेको छ। घरबाटै, घरकै आँगनबाट यातायातका साधनका माध्यमबाट विद्यालयसम्म ल्याउने र विद्यालयबाट पुनः घरकै आँगनसम्म पुर्याउने सहजता अहिले छ। यहाँहरूले सहज ढङ्गले पाठ्य पुस्तकहरू, स्टेसनरी सामग्रीहरू सहज ढङ्गले प्राप्त गरिरहनु भएको छ। ड्रेसहरू सहज ढङ्गले प्राप्त गरिरहनु भएको छ। अहिले पठन पाठन मात्रै होइन, खास गरी बाल मस्तिष्कलाई ध्यान दिँदै बालबालिकाहरूका रुचि, चाहना, इच्छाइएका क्षेत्रहरूमा पनि बालबालिकाहरूलाई अग्रसर गराउने, सहभागी गराउने प्रयासहरू, प्रयत्नहरू भइरहेका छन्, जसले गर्दा बालबालिकाका इच्छा, रुचि र चाहनाका क्षेत्रहरूमा आफूलाई स्थापित गर्दै सफल बनाउँदै अगाडि बढ्ने वातावरण छ। तर हाम्रो बाल्यकालमा विद्यालय आउनका लागि कुनै यातायातका साधनहरू थिएन, सहज बाटोघाटोको पहुँचहरू थिएन, सहज ढङ्गले विद्यालयमा पुगेर शिक्षा प्राप्त गर्ने अवस्था अवस्थिति थिएन। खास गरी त्यतिखेर थोरै सीमित मात्रामा विद्यालयहरू सञ्चालन भएका थिए, सञ्चालित थिए। ती सञ्चालित विद्यालयहरूमा पनि पर्याप्त रूपमा भौतिक पूर्वाधारहरू, कक्षा कोठाहरू, फर्निचरहरू, शौचालयहरू थिएनन्। कतिसम्म त हामीले घरबाटै कट्टा बोरा बोकेरै विद्यालयमा अध्ययन गऱ्यौँ। पानी पर्दा विद्यालयको छानो राम्रो नभएर बिदा हुन्थ्यो। धेरै गर्मी हुँदा विद्यालयको छानो राम्रो नभएर बिदा हुन्थ्यो। धेरै चिसो हुँदा विद्यालयको छानो राम्रो नभएर बिदा हुन्थ्यो। तर आज तपाईँहरू भाग्यमानी हुनुहुन्छ, आज त्यो अवस्था छैन। धेरै कुराहरूमा भौतिक पूर्वाधारदेखि लिएर बाटाघाटा, पुल पुलेसाहरू, यातायातका साधन स्रोतहरू, त्यसपछि सञ्चार प्रविधिका कुराहरूसँग यहाँहरूको धेरै निकटता र पहुँच पुगेको छ। तसर्थ यहाँहरूलाई खास गरी अध्ययन गर्नका लागि विद्यालयका विषयवस्तु, पाठ्यपुस्तक, पाठ्यक्रममा उल्लेखित विषयवस्तु मात्रै होइन, परिवार, समाज, समुदाय, राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयवस्तुहरूमा पनि जानकारी लिन दिनका लागि, जानकारी राख्नका लागि एक ढङ्गको सहजता पैदा भएको छ, सहज वातावरण सिर्जना भएको छ। तर पनि जति हुनुपर्दथ्यो त्यति हुन सकिरहेको छैन। यो विकासक्रम हो, विकासक्रम पनि एकैचोटि फड्को मार्ने होइन, समयक्रम अनुसार क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र पुनः खास गरी म पनि विद्यालयका कार्यक्रमहरूमा विद्यार्थीका माझमा उपस्थित हुँदा, सहभागी हुँदा म आफू पनि विद्यार्थी नै हुँ कि जस्तो अनुभूति हुन्छ। किन भन्दा म विद्यार्थी जीवनबाटै राजनीतिमा समर्पित भएर लागेँ। लामो समय कैलालीको विद्यार्थी राजनीतिको नेतृत्व परिचालन गरेँ र त्यही विद्यार्थी आन्दोलनबाट पार्टी राजनीति हुँदै आज खास गरी घोडाघोडी नगरपालिकाका प्रिय मतदाताहरूको माया, ममता, स्नेहले घोडाघोडी नगरपालिकाको जिम्मेवारी, घोडाघोडी नगरवासीहरूको सेवा गर्ने अवसर प्राप्त भएको छ र यसका लागि समग्र घोडाघोडीवासी परिवारलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मैले हरेक पटक भन्ने गरेको छु, म यहाँहरूका माझमा होइन, एउटा सेवकका रूपमा प्रस्तुत हुने गर्दछु। मेरो आफ्नो अनुभूति पनि, मेरो आफ्नो बुझाइ पनि के हो भन्दा म शासक होइन। मलाई नागरिकहरूको सेवा गर्नका लागि, विद्यार्थी भाइ बहिनीहरूको सेवा गर्नका लागि, उहाँहरूका आधारभूत आवश्यकताहरूलाई पहिचान गरिकन ती आवश्यकताहरू पुरा गर्ने, गराउने एउटा गोठालोको जिम्मेवारीका रूपमा मैले अनुभूति गरेको छु र त्यो ढङ्गले अगाडि बढ्ने कुरा पनि मैले यहाँहरूको माझमा अनुरोध गरेँ। धन्यवाद।
पक्कै पनि विद्यार्थी राजनीतिबाट अगाडि बढ्दै आज घोडाघोडीको नगरपालिकाको नगर प्रमुखका रूपमा स्थापित हुनुभएका सादगी जीवनका पर्याय नगर प्रमुखज्यूको हामीले केही कुराहरू सुन्यौँ। अब हाम्रा कुराकानी त बिचबिचमा जोडिने नै छन्। आज हामी जसका कुरा सुन्नका लागि आएका छौँ, अब उहाँहरूकै कुरा सुन्ने जमर्को गर्छौँ। विद्यार्थी साथीहरूका हात उठाउनु होला र एकजना शिक्षकले माइक्रोफोन उहाँ पुर्याइदिनु होला। विद्यार्थी साथीहरू बसेकै ठाउँबाट प्रश्न गर्नुहुनेछ र म हात उठाउनका लागि अनुरोध गर्न चाहन्छु। प्रश्न गर्ने विद्यार्थी भाइले हात उठाइसक्नु भएको छ, माइक दिइदिनु होला। र
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमलाई शीतलता र उचाइ प्रदान गर्नुहुने हाम्रा नगरका अभिभावक आदरणीय नगर प्रमुखज्यू, यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकारी पाल्नुभएका अभिभावकज्यू, संचारकर्मीज्यू र उपस्थित सम्पूर्णमा म यसै श्री असल संस्कार र गुणस्तरीय शिक्षाको सङ्गम Shri new star English boarding स्कुलको कक्षा 9मा अध्ययनरत छात्र र यसै विद्यालयको क्याप्टेनको रूपमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन एवं स्काउट पट्टी। आज यस कार्यक्रम विद्यार्थीको प्रश्न र मेयरको जवाफमा मेरा केही प्रश्नहरू राख्न पाउँदा आफूलाई निकै गौरवान्वित र हर्षित अनुभूति भएको छ। आज मिति 2082 साल मङ्सिर 26 गते हाम्रो यस Shri new star English boarding स्कुलको गरिमामय प्राङ्गणमा सुचारू भएको यस कार्यक्रममा म आफ्ना केही प्रश्नहरू हाम्रा अभिभावक नगर प्रमुखज्यूलाई राख्न चाहन्छु। र मेरो पहिलो प्रश्न यस प्रकार छ नगर प्रमुखज्यू कि राष्ट्रिय खेलकुद परिषदबाटै देशको सर्वोत्कृष्ट खेलकुद पालिका सम्मानबाट सम्मानित भएको हाम्रो घोडाघोडी नगरपालिकामा नगरपालिकाकै स्वामित्वमा रहेको एउटा सुविधा सम्पन्न खेल मैदान खै त मेयरज्यू? म यसको प्रश्न चाहन्छु र यस प्रश्नले नगरपालिकालाई र हामी सबैलाई नै फाइदा गर्ने मलाई आशा लागेको छ। रहेछ कि हामीले फोहोरको सङ्कलन गरेको पैसा त तिर्छौँ, सशुल्क छ, यद्यपि फोहोर हाम्रो घरबाट मात्रै सङ्कलन हुन्छ। ती बाटा, त्यो शुक्र बजारको चोकमा, त्यो चौतारामा, त्यो पार्टीमा फोहोरहरू यथावत रहन्छ र यसै कारण हाम्रो यसै फोहोरबाट जलवायु परिवर्तनमा निकै असर पर्ने गरेको छ। र हाम्रो यसै सुदूरपश्चिम प्रदेशमै रहेको धनगढी उपमहानगरपालिकाले चाहिँ त्यही फोहोरलाई सदुपयोग गरेर मनङ्गे आम्दानी गरिरहेको छ भने हाम्रो घोडाघोडी नगरपालिकालाई का नगरवासीलाई यही फोहोरले गर्दा निकै आफ्नो जनजीवन निकाल्न निकै कठिन भएको छ। र त्यसकारण म यो प्रश्न गर्न चाहन्छु कि घोडाघोडी नगरपालिकाको फोहोर सङ्कलन किन यति कमजोर मेयर साहब? धन्यवाद।
तपाईँको नाम?
मेरो नाम प्रितम चपाई।
प्रितम चपाई। तपाईँलाई धेरै धेरै। 9मा अध्ययन गर्ने छात्र प्रितम चपाईको यो प्रश्न महत्त्वपूर्ण छ मेयर साहब। पक्कै पनि हाम्रो घोडाघोडी नगरपालिका देशमै सर्वोत्कृष्ट खेलकुदमा उत्कृष्ट भएर अवार्ड तपाईँले नै थाप्नु भएको थियो र अवार्ड थाप्नुभन्दा 3 दिन अगाडि, 3 दिनपछि एउटा खुसीको खबर आउँछ भनेर फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको थियो। नगरपालिकाका बासिन्दाहरू के रहेछ त त्यो खुसीको खबर भनेर सुन्न आतुर थियो। हो, यस्तो उत्कृष्ट पालिकामा खेलकुद मैदान खोइ अनि फोहोरले जनजीवन अस्तव्यस्त भइरहेको बेला फोहोर व्यवस्थापनका लागि एउटा डम्पिङ साइटको व्यवस्थापन किन हुन सकेन भन्ने प्रश्न चाहिँ गर्नुभएको छ। तपाईँको जवाब चाहन्छु।
धन्यवाद। म सबभन्दा पहिले त कक्षा 9 मा अध्ययन गर्ने प्यारो भाइ प्रितम चपाईलाई धन्यवाद दिन चाहन्छु। उहाँ कक्षा 9 मा अध्ययनरत मात्रै होइन, न्यू स्टार इङ्ग्लिस स्कुलमा गठित स्काउट दलको सायद क्याप्टेनका रूपमा पनि हुनुहुन्छ जस्तो मलाई लागेको छ। अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ। हो, विद्यार्थी भाइ बहिनीहरूका यिनै जिज्ञासाहरू मेट्न मेटाउनका लागि म यहाँहरूका माझमा उपस्थित भएको छु। खास गरी घोडाघोडी नगरपालिका खेलकुदका क्षेत्रमा राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने विद्यालय स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जिल्ला स्तरमा पनि उत्कृष्टता हासिल गर्दै अगाडि बढेको छ। गत वर्ष पनि यहाँहरूले आफ्नै आँगनमा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हेर्नुभयो, अवलोकन गर्नुभयो र कैलालीका 13वटै स्थानीय तहहरूमध्ये घोडाघोडी नगरपालिका विभिन्न विधामा सञ्चालन भएको प्रतियोगितामा सर्वोत्कृष्ट नगरपालिकाका रूपमा आफूलाई स्थापित गर्न सफल भएको थियो। जिल्लामा मात्रै होइन, अहिले घोडाघोडी नगरपालिका सुदूरपश्चिम प्रदेश स्तरमा आयोजना हुने प्रतियोगितामा पनि घोडाघोडी नगरपालिकाका खेलाडी भाइ बहिनीहरूको जबरजस्त उपस्थिति छ र हरेक विधामा श्रेष्ठता कायम गर्दै अगाडि बढिरहनु भएको छ। र राष्ट्रिय स्तरमा सञ्चालन हुने प्रतियोगितामा पनि कैलाली जिल्लाबाट प्रतिनिधित्व गर्ने, छनौट भएर जाने अधिकांश खेलाडी विद्यार्थी भाइ बहिनीहरू छनौट भएका जुनसुकै विधाका हुन्, अधिकांश खेलाडी विद्यार्थी भाइ बहिनीहरू घोडाघोडी नगरपालिकाकै तर्फबाट प्रतिनिधित्व गरेर जिल्लाको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि उपस्थिति, सहभागिता र सर्वश्रेष्ठता हासिल गर्दै अगाडि बढिरहनु भएको छ। विद्यालय स्तरमा मात्रै होइन, विद्यालयभन्दा बाहिर पनि नगरपालिकाले सबै विधाका खेलकुदहरूलाई समान ढङ्गले अगाडि बढाउने प्रयास प्रयत्न त्यो ढङ्गको कार्यक्रम निर्माण गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यसैको फलस्वरूप घोडाघोडी नगरपालिका मुलुकका 753वटै स्थानीय तहहरूमध्ये खेलकुदका क्षेत्रमा, अतिरिक्त क्रियाकलापका क्षेत्रमा उत्कृष्ट नगरपालिकाका रूपमा घोडाघोडी नगरवासीहरूले सम्मान प्राप्त गर्ने, त्यो राष्ट्रिय सम्मान प्राप्त गर्ने अवसर प्राप्त भएको थियो। यो हामी सबै नगरवासीहरूका लागि, विशेष गरी खेलकुदमा संलग्न खेलाडी साथीहरूका लागि, खेलप्रेमी महानुभावहरूका लागि एउटा गौरवको क्षण, ऐतिहासिक क्षणका रूपमा मैले लिएको छु। यति हुँदाहुँदै पनि भाइले खास गरी सबै विधाका खेलकुदहरू सञ्चालन गर्नका लागि नगरपालिकाले स्टेडियम, अत्याधुनिक स्टेडियम निर्माणको कामलाई किन अगाडि बढाइरहेको छैन भन्ने जिज्ञासा राख्नुभएको छ। मैले यहाँहरूलाई अनुरोध गरेँ, घोडाघोडी नगरपालिकाले प्रत्येक वार्ड स्तरमा खेलकुद मैदानहरू निर्माण गरिरहेको छ, गरिसकेको छ, गरिरहेको छ र आवश्यकता अनुसार गर्दै जानेछ र सबै विधाका खेलकुदहरू एउटै ग्राउन्डमा सञ्चालन गर्नका लागि, गराउनका लागि एउटा नगरपालिका स्तरीय रङ्गशाला स्टेडियम निर्माणको काम पनि नगरपालिकाले अगाडि बढाइसकेको छ। यही घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 1 बेलारमा करिब करिब 18 बिघा जमिन भएको ठाउँ हामीले पहिचान गरिसकेका छौँ। गत वर्ष त्यसको डिपिआर पनि हामीले निर्माण गरिसकेका छौँ र यो आर्थिक वर्षबाट निर्माण कार्य अगाडि बढाउनका लागि ठेक्का प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ। तसर्थ अबको केही समयपछि घोडाघोडी नगरपालिकामा नगरपालिका मात्र स्तरीय मात्रै होइन, कैलालीको मध्यवर्ती क्षेत्रको स्तरीय स्टेडियम निर्माण गरेर सञ्चालन गर्ने गरिकन नगरपालिका अगाडि बढेको कुरा मैले यहाँहरूका माझमा अनुरोध गरेँ।
त्यो लगभग कति समयसम्ममा सम्पन्न हुन्छ होला?
मलाई विश्वास छ दुई आर्थिक वर्षभित्र त्यसको निर्माण कार्य सम्पन्न भएर प्रतियोगिताहरू सञ्चालन गर्ने अवस्थामा हामी पुर्याउँछौँ।
तपाईँकै कार्यकालमा सम्भव हुन्छ?
म मेरै कार्यकालमा शिलान्यास गरेर उद्घाटन गर्ने गरिकन अगाडि बढेको छु।
यो हजुरको प्रतिबद्धता रेकर्ड भइराखेको छ।
एकदम रेकर्ड भइरहेछ। मैले त्यो भने, आफैले शिलान्यास गरेर उद्घाटन खेलसहित स्टेडियम उद्घाटन गर्ने गरिकन अगाडि बढेको छु।
हजुर हजुर, हस्, धन्यवाद।
र भाइले दोस्रो अत्यन्तै महत्त्वपूर्ण विषय राख्नुभएको छ, खास गरी मानव स्वास्थ्यसँग जोडिएको विषय राख्नुभएको छ। फोहोरहरू त पैसा तिरेर विसर्जन गरिरहेका छौँ। सार्वजनिक स्थल, सार्वजनिक ठाउँका फोहोरहरूको व्यवस्थापन नगरपालिकाले कसरी गरिरहेको छ र त्यो फोहोरबाट मोहर प्राप्त गर्ने योजना नगरपालिकाको के छ भनेर भाइले प्रश्न राख्नुभएको छ। यो खास गरी हाम्रो मानव जनजीवनसँग, मानव स्वास्थ्यसँग जोडिएको विषय हो। तसर्थ यो विषय पनि अत्यन्तै संवेदनशील विषय छ। यो संवेदनशीलतालाई ध्यान दिँदै नगरपालिकाले खास गरी नगर क्षेत्रभित्र, नगरको पनि खास गरी बजार क्षेत्रभित्र रहेका फोहोरहरूलाई सङ्कलन गर्ने र ती फोहोरहरूलाई निश्चित ठाउँमा डम्पिङ गर्ने काम नगरपालिकाले निरन्तर रूपमा गरिरहेको कुरा मैले यहाँहरूका माझमा अनुरोध र जानकारी गराउन चाहन्छु। र एउटा विश्वव्यापी सिद्धान्त के हो भन्दा यो फोहोर जसले उत्पादन गर्ने हो, विसर्जन पनि स्वयंले गर्ने हो। फोहोर एउटाले उत्सर्जन गर्ने, उत्पादन गर्ने र विसर्जन अर्काले गर्ने होइन। जसले फोहोर उत्पादन गर्यो, उत्सर्जन गर्यो, विसर्जन गर्ने दायित्व र जिम्मेवारी पनि उसैको हो। तर हाम्रो बुझाइ यो सबै राज्यको दायित्व र जिम्मेवारी हो भन्ने बुझाइ छ। यो बुझाइ अलि अति बुझाइ हो कि भन्ने मेरो ठम्याइ हो। त्यसका लागि त्यो विसर्जन गर्ने ठाउँ स्थान राज्यले निर्माण गरिदिनुपर्छ, त्यसमा मेरो सहमति छ। नगरपालिकाका तर्फबाट अत्याधुनिक डम्पिङ साइट निर्माणका लागि हामीले प्रदेश सरकारसँग सहकार्य गरेका थियौँ। प्रदेश सरकारबाट बजेट पनि विनियोजन भएको थियो, तर हामीसँग खास गरिकन घोडाघोडी नगरपालिकासँग यस्ता सार्वजनिक स्थलहरू, सार्वजनिक संरचनाहरू निर्माण गर्नका लागि सार्वजनिक स्थलको अभाव भएको कुरा हामी सबैले अनुभूति गरेका छौँ। त्यो सार्वजनिक स्थलको अभावका कारणले विनियोजन भएको बजेट पनि कार्यान्वयन गर्न नसकिएको कुरा मैले यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु।
भनेपछि सार्वजनिक स्थान अभावका कारण डम्पिङ साइट निर्माण हुन सकेन।
हुन सकिरहेको छैन र अहिले पनि हामी उपयुक्त सार्वजनिक स्थलको खोजीमा छौँ। यदि उपयुक्त सार्वजनिक स्थल हामीले प्राप्त गर्ने अवस्था सिर्जना भयो भने अत्याधुनिक डम्पिङ साइट सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा अत्याधुनिक डम्पिङ साइट हामी निर्माण गरेर हामीबाट उत्पादित फोहोरलाई विसर्जन गर्ने काम, फोहोर विसर्जन मात्रै होइन, फोहोरबाट मोहर प्राप्ति गर्ने वातावरण हामी सिर्जना गर्नेछौँ भन्ने कुरा मैले अनुरोध गरेँ।
धेरैभन्दा धेरै धन्यवाद। अब हामी एकैचोटि 2 या 3 जना विद्यार्थी साथीहरूको प्रश्न लिएर अनि यताबाट उत्तर लिन्छौँ, होइन? त्यसो गर्दा सहज होला जस्तो लाग्यो।
राजन देवकोटा। आज मिति 2082 साल 6 महिना सरी 8 महिना 26 गते हाम्रो यसै असल संस्कार र गुणस्तरीय शिक्षाको सङ्गम स्थल श्री न्यू स्टार इङ्ग्लिस बोर्डिङमा सुसम्पन्न हुन गइरहेको विद्यार्थीको प्रश्न र मेयरको जवाफ कार्यक्रममा उपस्थिति हुनुभएका आदरणीय अभिभावकज्यू, आदरणीय सञ्चारकर्मीज्यू र यसै नगरपालिकाका नगरपिताज्यूलाई मेरो हार्दिक न्यानो नमन। आज म यसै नगरपालिकाका नगरपिताज्यूलाई दुईवटा प्रश्न गर्नेछु र मेरो पहिलो प्रश्न यस प्रकार रहनेछ।
दाजु, म यो कार्यक्रम चलाइरहेको छु त, यो मेयर साहबसँग यहाँ न्यु स्टारमा,
राष्ट्रिय जनावर गाईको लागि हाम्रो नगरपालिकामा खै त मेयर साहब एउटा गौशाला?
यही सुखड न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा।
ती गाईका कारण हाम्रो नगरपालिकामा किसानका बाली नष्ट र सवारी साधनको दुर्घटना हुने गरेको कुरा यो हजुरको नगरपालिकामा थाहा नै होला।
कता हुनुहुन्छ हजुर? ए मलाई 1 घन्टा क्या 1-1.5 घन्टा कार्यक्रम सञ्चालन गर्न लाग्ने हो दाइ।
र मेरो अर्को प्रश्न, सुदूरपश्चिम प्रदेशकै एकदम धेरै स्काउटर सङ्ख्या भएको घोडाघोडी नगरपालिकामा स्काउटलाई नगरपालिकाले किन प्राथमिकता दिएको छैन मेयर साहब?
के भन्नु, गाई व्यवस्थापन। धन्यवाद। हुन्छ हुन्छ।
ल, केही अप्ठ्यारो नमानिकन।
Thank you sir. आदरणीय चिफ गेस्ट गेस्ट तथा अभिभावकज्यू, हाम्रा गुरुवर्ग साथीहरू र भाइ बहिनीहरूलाई सबैलाई मेरो तर्फबाट सादर नमस्कार। न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा आज 2082 साल 8 महिना 26 गते यही शुक्रबार विद्यार्थीको प्रश्न र मेयरको जवाफ अन्तर
अन्तकार्यमा हजुरहरूले हाम्रा लागि आफ्नो अमूल्य समय निकाल्नु भएकोमा म आफ्नो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यसै असल संस्कार र गुणस्तरीय शिक्षाको सङ्गम स्थल न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा, न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा हाम्रो स्थानीय नगर प्रमुखज्यू पाल्नु भएको छ। आज म असाध्यै हर्षित भएको छु, किनकि यसै श्री न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा हाम्रो स्थानीय नगर प्रमुखज्यू पाल्नु भएको छ। र मेरो पहिलो प्रश्न यो रहेको छ कि विकास निर्माण तथा पूर्वाधार दुर्गम क्षेत्रमा समावेशिताको आधारमा न्यूनीकरण किन भएको पाइन्न त मेयर साहब? र मेरो दोस्रो प्रश्न रहेको छ, निःशुल्क सिपमूलक तालिम र डिग्री प्राप्त गरिसकेको विद्यार्थीहरू सर्टिफिकेट प्राप्त गरेको विद्यार्थीहरू बेरोजगार, सर्टिफिकेट प्राप्त गरेको विद्यार्थीहरू बेरोजगार।
ल ठिक छ, एकदम राम्रो, धन्यवाद। अरू
मेरो नाम अर्जुन आचार्य, म यसै स्कुलको कक्षा 10 को अध्ययनरत छात्र अर्जुन आचार्य। यहाँ आउनुभएका सबैजना विद्यार्थीको प्रश्न मेयरको जवाफ कार्यक्रममा आउनुभएका सबै विशिष्ट अतिथि, प्रमुख अतिथि, पत्रकारज्यूहरू, अभिभावकज्यूहरू, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीभाइहरू, आजको मेरो पहिलो प्रश्न यो हुनेछ कि हाम्रो नगरपालिकामा भइरहेको बालविवाह, बहुविवाह, छाउपडी प्रथा तथा अन्य सामाजिक समस्याहरूलाई रोकथाम गर्न नगरपालिकाले के त्यसलाई समाधान गर्न के अपनाइरहेको छ? र मेरो दोस्रो प्रश्न यो हुनेछ कि हाम्रो नगरपालिकामा यातायात कच्ची हुने गर्दछ, जुन कि पक्की हुने गर्दैन। हजुर आउँदाखेरि पनि हेर्नुभयो होला, हाम्रो स्कुलको बाटो पनि यहाँ कच्ची हुने गर्दछ। त्यसले गर्दा हामीहरूलाई निकै असहज बनाइरहेको छ। त्यसकारण नगरपालिकाले त्यो समाधान गर्न
तिनटाको ल्याउँ, तिन तिनटाको ल्याउँ होइन, तिन तिनवटाको ल्याउँ होइन।
के के कारणहरू, मतलब यो समाधान गर्न के के अपनाइरहेको छ मेयर साहब?
किन भइरहेको छैन र स्काउटलाई किन नगरपालिकाले त्यति आर्थिक विनियोजन गर्दैन भन्ने प्रश्न हुनुपर्छ सायद। त्यसपछि हाम्रो बहिनीको प्रश्न थियो समावेशी विकास,
लैङ्गिक समानताको कुरा।
लैङ्गिक समानता, समावेशी विकासका कुराहरू गरिराख्नु भएको थियो। त्यसै गरी अर्जुन आचार्यले प्रश्न गर्नुभयो बाल विवाह, बहुविवाह, छाउपडी प्रथा यो समाजमा घट्ने घटेका एकदम नराम्रा क्रियाकलाप हुन्। यो न्यूनीकरणका लागि, बाल विवाह न्यूनीकरणका लागि, बहुविवाह न्यूनीकरणका लागि र छाउपडी प्रथाको उन्मूलनका लागि नगरपालिकाको कार्ययोजना के छ र कसरी अगाडि बढिरहेको छ भन्ने प्रश्न हो। र यस विषयमा मेयर साहबको जवाब चाहन्छौँ।
धन्यवाद प्रश्नकर्ता राजन र अर्जुन भाइ र बहिनीलाई।
आइरहेछ।
महत्त्वपूर्ण सवाल जिज्ञासा राख्नुभएको छ। साँच्चै घोडाघोडीको समृद्धिका लागि, घोडाघोडीको विकासका लागि सबै घोडाघोडी नगरवासीहरूलाई अगाडि बढाउनका लागि यी जुन प्रश्नहरू राखिएका छन्, यी प्रश्नहरूको हल खोज्दै हामी अगाडि बढ्यौँ भने हामीले कल्पना गरेको परिवार, समाज, समुदाय, राष्ट्र हामीले प्राप्त गर्न सक्छौँ। तर विडम्बना, हामी कल्पना गर्छौँ, सोच बनाउँछौँ, तर कार्यान्वयनमा हामी सबैको उदासीनता छ। कार्यान्वयन गर्ने गराउने सवालमा, सन्दर्भमा हामी कोही पनि जिम्मेवार छैनौँ, जसका कारणले यी प्रश्नहरू सधैँभरि प्रश्नका रूपमा उठिरहेका छन्।
उत्तरहरू पनि उत्तरका लागि उत्तरमा मात्रै सीमित हुने गरेका छन्। तसर्थ म भविष्यका नवयुवा भाइबहिनीहरूलाई भविष्यका आशा भरोसा र केन्द्रका कर्णधारहरूलाई अनुरोध गर्न चाहन्छु, यी जुन सामाजिक विकृति र विसङ्गति जन्य कुराहरू छन्, यसको न्यूनीकरणका लागि, निराकरणका लागि हामीले आफैबाट यसको सुरुवात गर्यौँ भने यी कुराहरू क्रमिक रूपमा न्यूनीकरण हुँदै जानेछन्। होइन भने यी कुराहरू दिन प्रतिदिन जकडिएरै जानेछन्। तसर्थ मलाई विश्वास के छ भन्दा अबका नवयुवाहरूले बालविवाह पनि गर्नुहुने छैन। किन भन्दा बालविवाह गर्ने पनि तपाईँहरू नवयुवाहरू नै हो। अबका नवयुवाहरूले बालविवाह नै गर्नु भएन भने, 20 वर्ष उमेर नपुगिकन बिहा गर्ने कुराको कल्पना नै गर्नु भएन भने बालविवाह अन्त्य त्यही हो। अबका नवयुवाहरूले बालविवाह नगरिकन उमेर पुगेपछि मात्रै बिहा गर्ने कुरा र बिहा गर्नुभयो र बिहा गरिसकेपछि अर्को बिहा गर्ने कुराको कल्पना नै गर्नु भएन भने बहुविवाहको त्यही अन्त्य भयो। र अर्को छाउपडी प्रथाका कुराहरू छन्। अघिल्लो आर्थिक वर्ष एउटा यस्तै विद्यार्थीहरूसँगकै कार्यक्रममा म उपस्थित भएको थिएँ, नगरपालिकामै कार्यक्रम भएको थियो। त्यहाँ म अहिले ठ्याक्कै नाम बिर्सेँ, कक्षा 9मै अध्ययन गर्ने एकजना नानीले मलाई प्रश्न गर्नुभएको थियो, नगर प्रमुखज्यू, मैले यो छाउपडी अन्त्यका लागि मेरो घरमा धेरै प्रयास गरेँ, धेरै प्रयत्न गरेँ, धेरै सङ्घर्ष गरेँ, म आजित भएर थाकेँ, अहिले घर परिवारमा बुवा आमालाई केही पनि भन्दैन, यसको अन्त्य कसरी हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। मैले भने यो कुरा हिजो आज तपाईँ हाम्रा कारणले सिर्जना भएको होइन। यो बालविवाहका कुरा पनि परापूर्व कालदेखि नै चलिआएको कुरा हो। अझ हाम्रा बुढापाकाहरूमा त के मान्यता थियो भन्दा रजस्वला नभइकनै कन्यादान गर्न पायो भने पुण्य प्राप्त गरिन्छ भन्ने सामाजिक त्यो परम्परा, सामाजिक चिन्तन त्यो थियो। त्यो चिन्न सक्यौँ, बुझाउन सक्यौँ र अभिभावक मात्रै होइन, त्यो ढङ्गले मन मस्तिष्कले स्वयं पनि हामी तयार हुन सक्यौँ भने यस्ता कुराहरू क्रमिक रूपमा न्यूनीकरण हुँदै जानेछन् भन्ने कुरा मैले अनुरोध गरेँ। त्यसका लागि जनचेतनात्मक कार्यक्रमहरू निरन्तर रूपमा नगरपालिकाले अगाडि बढाइरहेको छ। त्यसै गरी अर्को यो खास गरिकन राष्ट्रिय जनावरलाई यो सडकमा अल्पत्र किन पारिएको होला? सडकमा अल्पत्र पारिएका राष्ट्रिय जनावरका कारणले हाम्रा खेतबारीहरू नाश हुने, नष्ट हुने, सडक दुर्घटनाहरू दिन प्रतिदिन बढ्दै जाने, सडक यात्रा असुरक्षित हुने, बाली जोगाउन नसकिने, यसका लागि सरकारले के गरिरहेको छ भन्ने प्रश्न छ। म सर्वप्रथम त यहाँहरूलाई अनुरोध मात्रै गर्न चाहन्छु, यी हाम्रा सडकमा भएका राष्ट्रिय जनावरहरू, हाम्रा गौमाताहरू ती सडकमा कसले पुर्याएको हो? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। ती गौमाताहरू के पारी हाम्रो छिमेकी मुलुक भारतबाट आएका हुन् र? ती गौमाताहरू के हाम्रो उत्तरी छिमेकी मुलुक चीनबाट आएका हुन् र? कुनै विदेशबाट आयातित हुन् र?
ती त तपाईँ हाम्रै आँगनमा गोठमा भएका गौमाताहरूलाई खोलेर हामीले नै सडकमा पुर्याएका होइनौँ र? गाईले दुध दिउन्जेलसम्म गोठमा राख्ने, घरमा राख्ने, आँगनमा राख्ने, दुध खाने, दही खाने, घिउ खाने, अनि गाईले दुध दिन छोडेको भोलिपल्ट गाई र बाछालाई डोर्याएर सडकमा पुर्याउने हामी होइनौँ र? अनि यो समस्याको सिर्जनाकर्ता हामी नै हो भने समाधानकर्ता पनि हामी नै हो। जसरी गोठबाट गाईलाई बाछालाई खोलेर सडकमा पुर्याएका छौँ, त्यसै गरी सडकमा पुर्याइएका गाई र बाछाहरूलाई पुनः हामी गोठमा पुर्याउँ त सडकमा गाई किन हुन्छ र? सडकमा गाई भएन भने हाम्रा खेतीबालीहरू किन नष्ट हुन्छन् र? सडकमा गाई भएन भने यति धेरै सडक दुर्घटनाहरू किन हुन्छन् र? तसर्थ यसको थायी समाधान भनेको गोठबाटै गाई सडकमा गएको छ र सडकबाटै गाईलाई गोठमा ल्यायौँ भने यसको थायी समाधान हो, संरक्षणको थायी विकल्प हो। सबभन्दा पहिले हामीले त्यो कुरामा ध्यान दिन, त्यो कुरामा जोड दिनका लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यसैमा म धर्मसँग पनि जोड्न चाहन्छु। हामी अधिकांश मान्छेहरू हिन्दू धर्मावलम्बी हौँ। हामी घरमा, स्कुलमा, सार्वजनिक मठ मन्दिरहरूमा जुनसुकै धार्मिक कार्य गर्दा पनि हामीलाई गाईकै गौँ चाहिने, गाईकै दुध चाहिने, गाईकै गोबर चाहिने, गाईकै घिउ चाहिने, गाईकै गौँ चाहिने। अनि त्यो चाहियो भने खोज्नका लागि डेरीवालालाई लौ न साहुजी, मलाई भोलि यो कार्य गर्नु छ, मलाई गाईको दुध राखिदिनु होला, मलाई गाईको घिउ राखिदिनु होला, डेरीवालालाई भन्छौँ, दही राखिदिनु होला, डेरीवालालाई भन्छौँ। अनि गोबर र गहुँतका लागि गाई सडकमा कहाँनिर बसिया छ, कटौरा समाएर दौडेर त्यहाँ गइरहेछौँ। त्यही गाईलाई आँगनमा बान्यौँ भने डेरीवालालाई किन भन्नु पर्यो? कटौरा समाएर गिलास समाएर गाई बसेको चोकमा किन दौडिनु पर्यो? धर्म पनि गर्ने भन्ने, त्यो धर्म पुरा गर्नका लागि, पुण्य गर्नका लागि चाहिने पञ्चामृत पाँचवटा तत्त्व त्यही गाईबाट प्राप्त हुने, अनि गाईलाई सडकमा खेद्ने, अनि यता धर्मका कुरा गर्ने हो भने काहीँ हाम्रो पुण्य होला? यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ र यसको व्यवस्थापनका लागि सरकारले प्रयास र प्रयत्न गरिरहेको छ। अहिले पनि घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 मा एउटा अत्याधुनिक गौशाला निर्माण भएको छ। 500-700 गाई अहिले त्यहाँ नियमित रूपमा छन्। वार्ड नम्बर 12 मा एउटा गौशाला निर्माण भएको छ। त्यहाँ 300-400 गाईहरू अहिले नियमित पालन पोषण भइरहेका छन्। वार्ड नम्बर 9 मा गौशाला निर्माण भएको छ। त्यहाँ करिब 250-300 गाईहरू त्यो गौशालामा व्यवस्थापन भएका छन् र अरू ठाउँहरूमा पनि गौशालाहरू व्यवस्थापन गर्दै सडकमा भएका सामुदायिक चौपायालाई गौशालामा पुर्याउने र किसानका खेतीबालीहरूको संरक्षण गर्ने, सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि स्थानीय सरकारले प्रयास गरिरहेको छ। र यो प्रयास घोडाघोडी नगरपालिकाले मात्रै गरेर हुँदैन। यो प्रयास सामूहिक रूपमा कैलाली र कञ्चनपुरले सामूहिक रूपमा गर्नुपर्दछ र कैलाली कञ्चनपुरका सबै 22वटै स्थानीय तह, कैलाली कञ्चनपुरका 9वटै स्थानीय तह र कैलालीका 13वटै स्थानीय तहले सामूहिक रूपमा मात्र गर्यो भने मात्रै यी सडकमा भएका चौपायाहरूलाई गौशालामा पुर्याउन सक्छौँ र गौशालाका माध्यमबाट हाम्रो राष्ट्रिय जनावरलाई राख्न सक्छौँ। किसान र सडकको जुन क्षति छ त्यो क्षतिलाई पनि न्यूनीकरण गर्न सक्छौँ। त्यतातिर स्थानीय सरकार घोडाघोडी नगरपालिकाको प्रयास र प्रयत्न भइरहेको छ भन्ने कुरा अनुरोध गरेँ। अर्को यो सर्टिफिकेट प्राप्त गर्ने, रोजगारी सिर्जना नहुने भन्ने कुरा छ। सबैभन्दा पहिले त सर्टिफिकेट कसका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सर्टिफिकेट सबभन्दा पहिले आफ्ना लागि हो। सर्टिफिकेट प्राप्त गर्नु भनेको ज्ञान प्राप्त गर्नु हो, बौद्धिकता प्राप्त गर्नु हो, शिक्षा समग्रमा शिक्षा प्राप्त गर्नु हो। त्यसो हुँदा सबभन्दा पहिले सर्टिफिकेट आफ्ना लागि हो र सबै सर्टिफिकेटधारीहरूले रोजगारी नै पाउँछ भन्ने ग्यारेन्टी पनि हुँदैन। सबैलाई रोजगारी पनि दिन सकिँदैन। राज्यका सबै नागरिकलाई रोजगारी दिन कति सम्भव छ यो यहाँहरू स्वयंले पनि अनुभूति अनुभव गर्न सक्नुहुन्छ। तसर्थ राज्यले केही सीमित मान्छेहरूलाई रोजगारी दिने हो, बाँकी रहेका मान्छेहरूलाई, त्यो बाँकी रहेको उच्च शैक्षिक बेरोजगारहरूलाई रोजगारी सिर्जना गर्नका लागि स्वरोजगार निर्माण गर्ने आधार, माध्यम, नीति निर्माण गर्दै अगाडि बढ्ने हो। तर हाम्रो विडम्बना, हामीसँग ब्याचलर त +2 तहको सर्टिफिकेट छ, ब्याचलर तहको सर्टिफिकेट छ, मास्टर तहको सर्टिफिकेट छ भने म त सर्टिफिकेटधारी मान्छे, यस्ता काम किन गर्ने भनेर हामीसँग भएका सम्भावना र अवसरहरूलाई तिरस्कार गर्ने चिन्तन प्रवृत्ति हाम्रो छ। अपहेलना गर्ने चेतना प्रवृत्ति हाम्रो छ। त्यसो हुँदा सबैभन्दा पहिले त मैले यहाँहरूलाई अनुरोध के गरौँ भन्दा, रोजगार भनेको नेपाल सरकारको खाताबाट तलब भत्ता खानेलाई मात्रै रोजगार मान्ने, रोजगारी मान्ने र अन्य क्षेत्रबाट लाभ प्राप्त गर्ने कुराहरूलाई हामी रोजगारी नमान्ने हो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। तसर्थ रोजगारीका धेरै क्षेत्रहरू छन्। आफूले इच्छाएको, आफूले रुचाएको क्षेत्रको पहिचान गरौँ र त्यो क्षेत्रमा समर्पित भएर लाग्यौँ भने रोजगारीको सिर्जना हुन्छ। र सर्टिफिकेट बाकसमा राखेर म त सर्टिफिकेटधारी हो, मैले त हलो पनि जोत्नु पर्दैन, भाँडा पनि धुनु पर्दैन, खाना पनि पकाउनु पर्दैन, खेतमा पनि जान पर्दैन भन्ने कुराको अहमता हो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसो हुँदा हामीसँग जे छ भएको कुरालाई स्वीकार गर्दै अगाडि बढौँ। त्यो वातावरण राज्यले निर्माण गर्नुपर्छ। त्यसका लागि त्यो वातावरण नीतिगत रूपमा, कानुनी रूपमा निर्माण गर्न गराउनका लागि राज्यका तर्फबाट प्रयास र प्रयत्नहरू भइरहेका छन्। जति हुनुपर्ने हो त्यति हुन नसकेको कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु।
यो अन्तिममा एउटा प्रश्न थियो यातायातको।
अर्को मैले टुङ्ग्याइहालेँ। अब अन्तिम यातायातको विषय छ, खास गरी सडक यातायातको विषय छ, सडकको विषय छ। मैले अघि ब्याकग्राउन्डमै भनेको थिएँ, हिजो हाम्रो अवस्था के थियो, अहिले यहाँहरूको अवस्था र अवस्थिति उपस्थिति कस्तो छ भन्ने कुरा मैले सुरुवाती ब्याकग्राउन्डमै भनेको थिएँ। अहिले खास गरी घोडाघोडी नगरपालिका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र सडक सञ्जालमा घोडाघोडी नगरपालिकाको जोड छ। यो बिचमा खास गरी यो 3 वर्षको बिचमा यहाँहरूले धेरै ठाउँमा घोडाघोडी नगरपालिकाका धेरै टोल बस्ती वार्डहरूमा धेरै सडकहरू क्रमिक रूपमा सडकको स्तर उन्नति गर्दै सडक कालोपत्रे गर्दै अगाडि बढिरहेको कुरा यहाँहरूले देखिरहनु भएको छ। त्यो काम कुनै एउटा वार्डको कुनै एउटा सडक होइन। घोडाघोडी नगरपालिकाभित्र हामीले स्थानीय रणनीतिक सडकका रूपमा पहिचान गरेका छौँ। खास गरी स्थानीय रणनीतिक सडकका रूपमा दुई तीनवटा कुरालाई आधार मानेर हामीले पहिचान गरेका छौँ। जुन सडक घोडाघोडी नगरपालिकाको पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ, उत्तर दक्षिण खास गरिकन यो सुखड भजनी सडक, पहलमानपुर लालगोजी सडक, सुखड लठुवा सडक, पहलमानपुर शिखरजाला सडक, साँडेपानी बछुरिया सडक, साँडेपानी भोजपुर हुँदै करैचा जाने सडक, यी सडकहरूसँग जुन सडकले छोएको छ ती सडकहरू, ती सडकसँग छोएको मात्रै होइन, ती छोएका सडकहरूले जसले हाम्रा वार्ड कार्यालयहरूलाई छुन्छ, जसले हाम्रा शैक्षिक संस्थाहरू भएका स्थानहरूलाई छुन्छ, जसले हाम्रा स्वास्थ्य संस्थाहरू भएका स्थानहरूलाई छुन्छ, ती सडकहरूलाई स्थानीय रणनीतिक सडकका रूपमा पहिचान गरेका छौँ र ती सडकहरूलाई हरेक आर्थिक वर्ष क्रमिक रूपमा कालो स्तर उन्नति गर्दै कालोपत्रे गर्दै अगाडि बढिरहेको कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। र त्यति मात्रै होइन, नगरपालिकाको नगर रिङ रोडको काम पनि अगाडि बढाउँदैछौँ। घोडाघोडी नगरपालिकामा जम्मा 12वटा वाडाहरू छन्। 12वटा वाडामध्ये वार्ड नम्बर 1 सबैभन्दा केन्द्र भागमा छ, बाँकी 11वटा वाडाहरू बाहिर छन्। वार्ड नम्बर 1 केन्द्र भागमा रहेको वाडा बाहेक बाँकी 11वटा वाडालाई वाडाका विभिन्न भूगोलहरू समेट्ने गरिकन नगर रिङ रोडको अवधारणा पनि हामीले अगाडि बढाएका छौँ। डिपिआर हामीले निर्माण गरिसकेका छौँ। गत आर्थिक वर्षबाटै नगर रिङ रोड निर्माणको काम पनि अगाडि बढिरहेको छ। त्यो क्रमिक रूपमा अगाडि बढिरहेको कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। यसरी सडकका अवस्था, अवस्थिति, स्तर पहिचान गरिकन स्थानीय रणनीतिक सडक र नगर रिङ रोडका रूपमा हामी सडकलाई व्यवस्थित बन्ने बनाउने कुरामा लागिरहेको कुरा मैले अनुरोध गरेँ।
यो अन्तिम प्रश्न चाहिँ सायद समग्र घोडाघोडी नगरपालिकाले गरेको यो सडक विस्तार र गुरु योजना, त्यसपछि परिकल्पनाका कुराहरू अगाडि बढाएका कुरा त आइहाल्यो, तर सायद मलाई लाग्छ विद्यार्थीको प्रश्न, अन्तिम प्रश्न चाहिँ हाम्रो यो विद्यालयसम्म आउने बाटो पिच बन्छ कि नै भन्नेसँग थियो होला। त्यो कुराको उहाँले चाहिँ ग्यारेन्टी चाहनुभएको जस्तो लाग्यो। त्यो पक्की सडकबाट विद्यालयसम्म आउने बाटो पक्की बन्छ कि बन्दैन भन्ने प्रश्न चाहिँ सायद उहाँको चिन्ता र चासोको विषय थियो।
अब
भयो, पानी भयो, पानी छ कि पानी पर्दैन?
यो विद्यालयसँग आउनका लागि एउटै बाटो होइन, धेरै बाटाहरू छन्। एउटा पूर्व पश्चिम बाटो त कम्प्लिट भइसकेको छ,
हो
पर सुखड बजारदेखि पिपल डाँडासम्मको पूर्व पश्चिम बाटो छ, त्यो कम्प्लिट भइसकेको छ। अब केही उत्तर दक्षिण बाटाहरू छन्। उत्तर दक्षिण बाटाहरू पनि एकैचोटि सबै बाटाहरू कालोपत्र गर्न सकिने सामर्थ्य स्थानीय सरकारसँग छैन, त्यो स्रोत स्थानीय सरकारसँग छैन। तर क्रमिक रूपमा ती बाटाहरूको स्तर उन्नति गर्ने र कालोपत्रे गर्ने गरिकन अगाडि बढेका छौँ। यो आर्थिक वर्षमा पनि यो उत्तर दक्षिण जोड्ने धेरै बाटाहरूमध्ये म ठ्याक्कै अहिले स्पष्ट छैन, तर यो सनराइज बैङ्क छ, त्यो सनराइज बैङ्क हुँदै दक्षिणतिर आउने बाटो यसबाट कालोपत्रे हुँदैछ, एउटा बाटो।
हजुर।
र यहाँ स्कुलसम्म पुग्ने बाटो गत बर्खामा असाध्यै अप्ठ्यारो थियो, अघिल्लो बर्खामा। यो पटक यो बर्खामा तपाईँहरूले अलिकति अलि सहज भएको अनुभूति गर्नुभयो होला। गत बर्खाभन्दा यो बर्खामा अलिकति सहज भएको अनुभूति गर्नुभयो होला। त्यो प्रयास, त्यो प्रयत्न पनि स्थानीय सरकारकै तर्फबाट भएको थियो, आवश्यकता महसुस विद्यालयले गरेको थियो र त्यो सहजीकरण गर्ने काम स्थानीय सरकारले गरेको थियो। तसर्थ यी कुराहरूलाई क्रमिक रूपमा हाम्रो स्रोतले भ्याएसम्म स्तर उन्नति गर्दै अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ।
अब यही वर्ष त नभनौँ, तर तपाईँको कार्यकालमा यो बाटो पिच बनाएर विद्यार्थीलाई सहजता प्रदान गर्नुहुन्छ भन्ने प्रतिबद्धता चाहनुभएको जस्तो लाग्यो कि मलाई।
अहिले स्तर उन्नति हुन्छ।
ठिक छ, धन्यवाद। अब आगामी प्रश्न, अरू प्रश्नका लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हात उठाउनु होला।
कार्यक्रमका सञ्चालकज्यू, आदरणीय नगर प्रमुख, सञ्चालकज्यू, अभिभावकज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरूलाई मेरो तर्फबाट सादर नमस्कार र स्काउट प्रणाम। म यस श्री न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 10मा अध्ययनरत आयुष्मा भट्ट। आज मिति 2082 8 महिना 26 गतेका दिन हाम्रो यस श्री न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको विद्यार्थीको प्रश्न मेयरको जवाफ कार्यक्रममा उपस्थिति भई आफ्नो अमूल्य समयको कुनै पनि वास्ता भूमिका रह्यो र अबको भावी योजना के छ? धन्यवाद।
सञ्चालकज्यू, आज यस विद्यार्थीको प्रश्न मेयरको जवाफ कार्यक्रममा सहभागी हुनुभएको आदरणीय अभिभावक, आदरणीय शिक्षक, मेरा प्यारा प्यारा मित्र र विशेष गरी नगर प्रमुखज्यूलाई मेरो तर्फबाट स्काउट प्रणाम साथै सादर नमस्कार। म यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा दुर्गा कार्कीको तर्फबाट मेयर साहबलाई पहिलो प्रश्न रहेको छ। हामी घोडाघोडी नगरपालिका निवासी हो। नगर सरकारले के आफ्नो नगरवासीलाई विभेद गर्छ त? पक्कै पनि गर्दैन। यदि यसो हो भने मेयर साहब, प्राइभेट स्कुलमा पढ्ने छात्राहरूलाई महिनावारीको समयमा सेनिटरी प्याडको व्यवस्था किन गरिँदैन? के सरकारी विद्यालयका छात्राहरू क श्रेणी र हामी ख श्रेणीका नागरिक हौँ त? मेयर साहब, म यस प्रश्नको निकाससहितको जवाब चाहन्छु। मेरो दोस्रो प्रश्न यस प्रकार रहेको छ। महोदय, बाल अधिकार र सुरक्षाका लागि तपाईँले निर्वाचनमा उठ्नुभन्दा पहिला के बाचा गर्नुभएको थियो र निर्वाचन पश्चात के के गर्नुभयो र आगामी दिनहरूमा के के गर्नुहुनेछ त? धन्यवाद।
माइक अलिक माथि गर्नुहोस्।
सर्वप्रथम यहाँ उपस्थित सबै अभिभावक, सञ्चारकर्मी, मेयरज्यूमा मेरो सादर नमस्कार तथा स्काउट प्रणाम। मेरो आजको यस विद्यार्थीको प्रश्न र मेयरको जवाफ प्रतियोगितामा रहेको प्रश्न यस प्रकार छ।
जहाँ पनि स्काउटकै बच्चा रहेछन् क्या बोल्ने। ठिक छ,
मेयर साहब, हजुर यस पदमा आएदेखि हजुरले हाम्रो नगरपालिकाको शिक्षा प्रणालीको लागि के के कार्य गर्नुभएको छ र आगामी दिनमा के के कार्यहरू गर्नुहुनेछ,
ठिक छ, सिद्ध सिद्ध
यसको भावी योजना के रहेको छ? र मेरो दोस्रो प्रश्न यस प्रकार रहेको छ, हजुरको कार्यकालीन सकिने मितिसम्म आगामी 2 वर्षमा हजुरका दुईवटा प्राथमिकता के रहेका छन् यस नगरपालिकाको लागि? धन्यवाद।
ठिकै छ, बढी प्रश्न
मेरो नाम परवेश सन्जाल, म कक्षा 7 मा अध्ययनरत छात्र परवेश सन्जाल हुँ। श्री न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा सञ्चालन हुन गएको विद्यार्थीको प्रश्न मेयरको जवाफ कार्यक्रममा उपस्थित आफन्त, विद्यार्थी, स्काउट, यस स्कुलका प्रधानाध्यापक तथा नगर प्रमुखमा मेरो स्काउट प्रणाम र सादर नमस्कार।
मेयर साहबले जवाब छोटो दिन्छन्, प्रश्न चुप लाग्यो।
आज हुन गएको यस कार्यक्रमको मेरो पहिलो प्रश्न यस प्रकार रहेको छ। 10को एसईई र 8 क्लासको बोर्डमा उत्कृष्ट र प्रथम स्थान हासिल गर्ने व्यक्तिलाई स्कलरसिप दिने विचारमा तपाईँको धारणा के रहेको छ मेयरज्यू?
लाइभ गर्दैछन् नि त, लाइभ गरिरहेछन् नि त, त्यो
र मेरो दोस्रो प्रश्न यस प्रकार रहेको छ, घोडाघोडी नगरपालिकामा जेब्रा क्रसिङ, ट्राफिक नियम र ट्राफिक चिन्हको पालना भएको छ र भएको हुनेछ भन्ने विचारमा तपाईँको धारणा के रहेको छ मेयरज्यू, मलाई बताइदिनुहोस्। धन्यवाद।
गरिदियो। त्यसपछि
म कक्षा 7 मा अध्ययनरत छात्रा रिद्धि गौतम। यहाँ आउनुभएका हाम्रा नगर प्रमुखज्यू, अभिभावक, गुरुवर्ग तथा मेरा प्यारा प्यारा मित्र साथीभाइहरू सबैलाई मेरो तर्फबाट नमस्कार तथा स्काउट प्रणाम। म मेयर साहबलाई के प्रश्न गर्न चाहन्छु भने नगरपालिकाले बाल अधिकार संरक्षण गर्नका लागि प्रभावकारी रूपमा सञ्चालन गरेका योजना तथा प्रमुख कार्यक्रमहरू के के हुन् र यी कार्यक्रमहरू कहिलेबाट गराइनेछ? र मेरो दोस्रो प्रश्न के हो भने नगरपालिकामा बाल अधिकारका लागि बालमैत्री वातावरण निर्माण गर्नका लागि जस्तै सुरक्षित खेलमैदान, विद्यार्थीका लागि सार्वजनिक पुस्तकालय निर्माण गर्ने बारे हजुरको आगामी योजना के छ त? मेयर साहब, धन्यवाद।
धन्यवाद। असल संस्कार सहितको गुणस्तरीय शिक्षा, बालिकाहरूको सुरक्षित रहने अवस्था, सेनिटरी प्याडको व्यवस्थापन किन संस्थागत विद्यालयहरूमा गर्न सकेन पालिकाले, सामुदायिक विद्यालयलाई मात्र किन चाहिँ काखा गर्यो, हामीलाई किन पाखा गर्यो भन्ने एउटा भावुक गुनासो सहितको प्रश्नदेखि लिएर बाल अधिकार संरक्षणका कुराहरू र तपाईँको कार्यकालमा अब 2 वर्ष बाँकी रहँदा तपाईँका दुईटा मुख्य आगामी योजनाहरू के छन्देखि लिएर मुख्य भिडभाड हुने ठाउँमा जेब्रा क्रसिङ बनाउने र त्यसको कार्यान्वयनको कुराहरूका प्रश्नहरू उठेका छन्। यसको जवाबका लागि म अनुरोध गर्न चाहन्छु।
भाइ बहिनीहरूलाई धन्यवाद छ।
खास गरी संस्कार, संस्कृति, जनचेतना र भौतिक निर्माणसँग सम्बन्धित रहेर यहाँहरूले जिज्ञासा राख्नुभएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अघिका प्रश्नकर्ता भाइको एउटा प्रश्न मैले छुटाएको थिएँ। खास गरी घोडाघोडी नगरपालिकाले घोडाघोडी नगर क्षेत्रमा स्काउटिङ गतिविधिहरू सञ्चालन गर्नका लागि के गरिरहेको छ, प्राथमिकतामा स्थानीय सरकारको प्राथमिकतामा छ कि छैन भन्ने कुरा गर्नुभएको थियो। यो कुरा स्थानीय सरकारको प्राथमिकतामा छ कि छैन, प्राथमिकरण गरेको छ कि छैन, यसलाई अगाडि बढाउनका लागि स्थानीय सरकारबाट पहल कदमी भएको छ कि छैन भन्ने कुरा त यहाँ स्काउटिङमा आबद्ध जति विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यसैले नै प्रस्ट्याएको छ कि स्थानीय सरकार स्काउटिङमा दत्तचित्त भएर लागेको छ, त्यसलाई अगाडि बढाउनका लागि प्रयास र प्रयत्न गरिरहेको छ भन्ने कुराको पुष्टि यसैबाट हुन्छ। र अहिले प्रश्नकर्ता विद्यार्थी भाइ बहिनीहरू पनि सबै स्काउटसँग आबद्ध विद्यार्थी भाइ बहिनीहरूले मात्रै प्रश्न गरिरहनु भएको छ। यसले पनि पुष्टि गर्छ, यदि स्थानीय सरकारले स्काउटिङ गतिविधिहरू सञ्चालन गर्नका लागि यो वातावरण नबनाएको भए के यी गतिविधिहरू हुन्थे त? के स्काउट दलहरू गठन हुन्थे त? तसर्थ स्काउट सञ्चालन व्यवस्थापन परिचालनका लागि नगरपालिकाको प्राथमिकता छ र यसलाई निरन्तर रूपमा अझ उन्नत स्तरको गतिविधिहरू सञ्चालन गर्ने गराउने गरिकन अगाडि बढ्नेछ भन्ने कुरा अनुरोध गरेँ। र खास गरी शिक्षा, स्वास्थ्य र असल संस्कारको प्रभावकारितामा स्थानीय सरकारको प्रयास प्रयत्न के छ भन्ने कुरा यहाँहरूले राख्नुभएको छ। मैले सदैव भन्ने गरेको छु, हामी विकासका कुराहरू गरिरहेका छौँ, समृद्धिका कुराहरू गरिरहेका छौँ, विकास मात्रै होइन दिगो विकासका कुराहरू गरिरहेका छौँ, दिगो विकास प्राप्ति लक्ष्यका कुराहरू गरिरहेका छौँ। त्यहाँसम्म पुग्नका लागि, पुर्याउनका लागि सबैभन्दा पहिलो शर्त भनेको हरेक नागरिकहरू शिक्षित हुनुपर्दछ, दीक्षित हुनुपर्दछ। शिक्षित र दीक्षित मात्रै भएर पुग्दैन, हरेक नागरिकहरू शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ पनि हुनुपर्दछ। तसर्थ घोडाघोडी नगरपालिकाको प्राथमिकता, प्राथमिकरणका क्षेत्रहरू हेर्ने हो भने यहाँहरूले अनुभूति गर्नु नै भएको छ। घोडाघोडी नगरपालिकाको सबैभन्दा पहिलो प्राथमिकताको क्षेत्र भनेको शिक्षा नै हो। चाहे त्यो सामुदायिक तर्फको शिक्षा होस्, चाहे संस्थागत तर्फको शिक्षा होस्, शिक्षाको विकास बिना हामी दिगो विकास प्राप्त गर्न सक्दैनौँ। तसर्थ नगरपालिकाको, स्थानीय सरकारको पहिलो प्राथमिकता शिक्षा हो, दोस्रो प्राथमिकता स्वास्थ्य हो। तसर्थ घोडाघोडी नगरपालिकाले विगतमा स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्रहरू त हरेक वार्डमा सञ्चालनमा थिए, तर विशेषज्ञ सेवा सहितकै सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू हामीसँग थिएन। गत आर्थिक वर्षबाट घोडाघोडी नगरपालिकाले 15 शैय्याको विशेषज्ञ सेवा सहित प्रदान गर्ने गरिकन नगर अस्पताल पनि सञ्चालन गरिसकेको कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु। यो कुरा गरिरहँदा मेरो यहाँहरूप्रति गुनासो पनि छ।
राज्यले शिक्षा र स्वास्थ्यमा जति लगानी गरिरहेको छ, जसरी लगानी गरिरहेको छ, त्यो लगानी अनुसारको प्रतिफल न त राज्यले प्राप्त गर्न सकिरहेको छ, न त नागरिकले प्राप्त गर्न सकिरहेको छ। यसका लागि नागरिकहरू राज्यले गरेको लगानी पनि मेरो लगानी हो। यहाँका शैक्षिक संस्थाहरू निर्माण गर्नका लागि शिक्षा क्षेत्रमा गरिएको लगानी मैले तिरेको कर राजस्वबाट सङ्कलित रकमबाट, पैसाबाट यी शिक्षा क्षेत्रमा लगानी गरिएको छ। तसर्थ राज्यबाट त्यसरी गरिएको लगानीको लाभ मैले लिने गरिकन अगाडि बढ्नुपर्दछ भन्ने भावनाको विकास हुनुपर्दछ। स्वास्थ्य क्षेत्रको अवस्था पनि त्यही छ। हामी सरकारी स्वास्थ्य संस्थाबाट दिइएको सिटामोलमा विश्वास गर्दैनौँ। कुनै क्लिनिकमा गएर 10 रुपियाँ 15 रुपियाँमा किनेको सिटामोलमा हामी बढ्ता विश्वास गर्छौँ। तर त्यो क्षेत्रमा पनि राज्यले एकोहोरो लगानी मात्रै गरिरहनु परेको छ। न राज्यले प्रतिफल प्राप्त गर्न सकेको छ, न नागरिकले प्राप्त गर्न सकेको छ। त्यसो हुँदा अब यो क्षेत्रको लगानी प्रतिफलमा प्राप्त गर्नका लागि हामी सबै खास गरी नागरिक स्तरबाट जागरुक हुन जरुरी छ। हो, त्यो क्षेत्रमा सेवा प्रभावकारी भएको छैन भने प्रभावकारिताका लागि के गर्नुपर्छ, नागरिक स्तरबाट के गर्नुपर्छ, हामी उठौँ जागौँ। राज्यका तर्फबाट के गर्नुपर्छ, राज्यलाई झकझक्याउँ र गुणस्तरीय सेवा लिने वातावरण सिर्जना गरेर प्रतिफल प्राप्त गर्ने गरिकन अगाडि बढौँ भन्ने कुरा मैले अनुरोध गरेँ। र असल संस्कार सिक्ने, सिकाउने त्यो वातावरण सिर्जना गर्ने कुरामा पनि कुनै एउटा पक्षले त्यो प्रयास गरेर सम्भव छैन। यो न्यू स्टार इङ्ग्लिस स्कुलले म हरेक शैक्षिक सत्रमा यो विद्यालयका विभिन्न कार्यक्रममा आउने गरेको छु। संस्कार र संस्कृतिका कुराहरू विद्यालयले निरन्तर रूपमा गरिरहेको छ। यो प्राङ्गणमा संस्कार र संस्कृतिका कुराहरू गरिरहेको छ, कक्षा कोठामा संस्कार र संस्कृतिका कुराहरू गरिरहेको छ। यहाँ सुनिएका कुराहरूलाई गेटबाट बाहिर निस्किँदा हामीले अनुसरण कति गरेका छौँ भन्ने कुरा प्रमुख हो। तसर्थ म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, संस्कार र संस्कृति कुरामा मात्रै सीमित नगरौँ, व्यवहारमा पनि त्यसलाई कार्यान्वयन गर्ने कुरा गरौँ। ती कुराहरू यो प्राङ्गणमा मात्रै होइन, कक्षा कोठामा मात्रै होइन, यो गेटबाट बाहिर निस्किसकेपछि पनि हरेक हाम्रा जीवन व्यवहारमा त्यसलाई प्रयोग गर्ने गरिकन अगाडि बढ्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र दिगो विकासको लक्ष्यका आधारभूत कुराहरू यिनै शिक्षा, स्वास्थ्य, कृषि, सरसफाइ, खानेपानी लगायतका आधारभूत कुराहरू पुरा गर्न गराउनका लागि हामी प्रयास र प्रयत्न गर्दैछौँ। र हाम्रो उद्देश्य पनि 2030 भित्र जुन दिगो विकासका लक्ष्यहरू पुरा गरिसक्ने भन्ने जुन मान्यता छ, त्यो मान्यता पुरा गर्ने गरिकन अगाडि बढिरहेका छौँ भन्ने कुरा अनुरोध गरेँ। यो खास गरिकन यो सेनिटरी प्याडमा विभेद गरियो भन्ने कुरा बहिनीले उठाउनु भएको छ। अब यो विभेद गरिएको कुरा हो जस्तो पनि मलाई लाग्दैन। किन भन्दा वितरण प्रणालीलाई कसरी सहज बनाउने र कसको पहुँचमा पुर्याउने भन्ने कुरा पनि हुन्छ। सरसर्ती हेर्दा यो विभेदकारी जस्तो नै देखिन्छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूका लागि निःशुल्क सेनिटरी प्याड उपलब्ध गराउने राज्यले, तर संस्थागत विद्यालयमा अध्ययन गर्ने छात्राहरूलाई त्यो निःशुल्क रूपमा सेनिटरी प्याड उपलब्ध नगराउने जुन राज्यको नीति छ, यो सरसर्ती हेर्दा विभेदकारी नै छ। मैले यहाँहरूका माझमा इमान्दारीपूर्वक नढाँटिकन भन्नुपर्दा त्यस्तो गर्नुहुन्न भन्ने मेरो पनि मान्यता हो। चाहे सरकारी स्कुलमा पढोस्, चाहे बोर्डिङ स्कुलमा पढोस्, उसको नैसर्गिक अधिकार हो, बाल अधिकार हो। त्यो अधिकारबाट कोही पनि वञ्चित नहुन् भन्ने मेरो पनि मान्यता हो। तर यो सङ्घीय सरकारको कार्यक्रम भएका कारणले सङ्घीय सरकारले कार्यान्वयनका लागि हामीलाई जुन निर्देशिका उपलब्ध गराइएको छ त्यो निर्देशिकाभित्र रहेर कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी दायित्व हाम्रो भएका कारणले हामीले कार्यान्वयन मात्रै गरिरहेका छौँ। र अहिले पनि मेरो सङ्घीय सरकारसँग निरन्तर रूपमा लबिङ दबाब के हो भन्दा संस्थागत विद्यालयका छात्राहरूलाई पनि निःशुल्क रूपमा सेनिटरी प्याड उपलब्ध गराउने वातावरण सरकारले सुनिश्चित गर्नुपर्दछ, पाउनुपर्दछ भन्ने कुरा अहिले पनि, हिजो पनि लबिङ थियो, जोड थियो, अहिले पनि छ र भोलिका दिनहरूमा पनि म निरन्तर रूपमा यो काममा लागिरहनेछु। अर्को बाल अधिकारका कुराहरू छन्। बाल अधिकार र सुरक्षाका लागि नगरपालिका निरन्तर रूपमा प्रयासरत छ। खास गरी नगरपालिकाले स्थानीय प्रहरी प्रशासन, विभिन्न साझेदार संस्थाहरू, सञ्चारकर्मीहरूसँग समन्वय सहकार्य गर्दै बाल अधिकार तथा सुरक्षाका कुराहरूलाई सुनिश्चितता गर्न गराउनका लागि, त्यो ढङ्गको जनचेतना अभिवृद्धि गर्न गराउनका लागि निरन्तर रूपमा प्रयास र प्रयत्न गरिरहेको छ र आगामी दिनमा पनि गरिरहनेछ भन्ने कुरा मैले अनुरोध गरेँ। शिक्षाका क्षेत्रमा के गर्नुभएको छ भन्ने कुरा गर्नुभएको छ। मैले अघि पनि भने, शिक्षा नगरपालिकाको पहिलो प्राथमिकताको क्षेत्र हो। यहाँहरूलाई थाहा छ, हिजो सामुदायिक विद्यालयमा लामो समयदेखि निजी स्रोतका शिक्षकहरू, कर्मचारीहरू थिए। विद्यार्थीहरूमाथि आर्थिक भार थियो, समाज समुदायमाथि आर्थिक भार थियो। तसर्थ स्थानीय सरकारका तर्फबाट म जिम्मेवारीमा आइसकेपछि त्यो समुदाय र विद्यालयमाथि जुन अतिरिक्त आर्थिक भार थियो, त्यो भारलाई न्यूनीकरण गर्नका लागि खास गरी योग्यता पुगेका निजी स्रोतमा नियुक्त भएका सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई, सम्पूर्ण तहका शिक्षकहरूलाई नगर अनुदान कोटामा रूपान्तरण गर्दै नगर शिक्षकका रूपमा हामीले उहाँहरूको व्यवस्थापन गरेका छौँ। र विषय शिक्षकका रूपमा आवश्यकता अनुसार जुन विद्यालयमा जुन विषय शिक्षकको आवश्यकता हो, विषयगत शिक्षक व्यवस्थापन गर्ने काममा पनि नगरपालिकाले ध्यान दिएको छ। संविधान तह आधारभूत तहको शिक्षा पूर्ण रूपमा निःशुल्क, अनिवार्य र निःशुल्क भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्दै हामी अगाडि बढेका छौँ। त्यस्तै अर्को खास गरिकन यो जेब्रा क्रसिङका विषयमा पनि कुरा राख्नुभएको छ। म अहिले सबैभन्दा धेरै हाइवेमा सडक दुर्घटनाहरू भइरहेका छन्। यी सडक अनुशासनहरूलाई, सडक लेन अनुशासनलाई हामीले पालना नगर्दा पनि सडक दुर्घटनाहरू धेरै भइरहेका छन्। म हाइवेमा हेरिरहेको हुन्छु, हाम्रा भित्री सडक त छँदैछन् छँदैछन्, म हाइवेमा हेरिरहेको हुन्छु, देखिरहेको छु। अहिले यो यहाँबाट बिदा भइसकेपछि तपाईँहरू हाइवेमा पुग्नुभयो भने त्यहाँ हाइवेमा हामी ताँती लागेर, कमिलाको जस्तो ताँती लागेर हामी कोही पनि हिँड्दैनौँ। सडक लेनको मापदण्ड के हो भन्दा सडकमा मान्छेहरू फिजिएर होइन, सडकमा मान्छेहरू ताँती लागेर हिँड्नु पर्दछ भन्ने मान्यता हो। तर हामी भेडा जस्तै फिजिएर हिँडिरहेका हुन्छौँ सडकमा। पछाडिबाट गाडी आइरहेको हुन्छ, अगाडिबाट गाडी आइरहेको हुन्छ, हामी आफ्नै सुरमा साइकल चलाइरहेका हुन्छौँ, हामी आफ्नै सुरमा अँगालो हालेर हिँडिरहेका हुन्छौँ, हामीलाई वास्ता हुँदैन। जबसम्म सडक लेनको पूर्ण हामी पालना गर्दैनौँ तबसम्म सडक दुर्घटनालाई न्यूनीकरण गर्न सक्दैनौँ। त्यसका लागि सबैभन्दा पहिले हामी स्वयं सजग हुनुपर्दछ, जागरुक हुनुपर्दछ र सडकमा हिँड्दाखेरि कहिले पनि छरिएर होइन, कमिलाको जस्तै ताँती लागेर हामी हिँड्यौँ भने, त्यो हिँड्ने बानीको विकास गऱ्यौँ भने र सडक क्रस गर्दा पनि दायाँतिर बायाँतिरको अवस्था के छ भन्ने कुरा हेरिकन हामी क्रसिङ गऱ्यौँ भने हामी सडक दुर्घटनामा पर्दैनौँ, सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा राख्न लगाउने कुरामा सरकारको ध्यान जानेछ भन्ने कुरा मैले अनुरोध गरेँ। र खेल मैदानका कुराहरू अघि पनि मैले धेरै भनिसकेँ। सार्वजनिक पुस्तकालयका कुराहरू आएका छन्। अहिले खास गरिकन पुस्तकालयका कुरा त गरिरहेका छौँ, हाम्रो पढ्ने बानी नै हराइसकेका छ। हामी कोही पनि किताब पढ्दैनौँ, पुस्तक पढ्दैनौँ, अनि पुस्तकालय के का लागि चाहियो? तसर्थ म अनुरोध गर्न चाहन्छु, हामी पढ्ने बानीको विकास गरौँ। पढ्ने बानीको विकास भयो भने पुस्तकालय निर्माण गर्नका लागि, पुस्तकालय व्यवस्थापन र सञ्चालन गर्नका लागि यो कुनै ठुलो कुरा होइन, त्यसका लागि स्थानीय सरकार तयार छ भन्ने कुरा अनुरोध गरेँ। धन्यवाद।
पोइन्ट्सको जवाबका लागि र यो तपाईँले प्रदान गरेको जवाफहरूमध्येबाट एउटा जवाफमा मेरो जिज्ञासा राख्न चाहन्छु मेयर साहबलाई। सङ्घीय सरकारको निर्णय कार्यान्वयन गरिरहेको सन्दर्भमा, सेनिटरी प्याडको सन्दर्भमा सङ्घीय सरकारको निर्णय कार्यान्वयन गरिरहँदा तपाईँको अब्जेक्सन त छ, सामुदायिक विद्यालयका विद्यार्थीसँग संस्थागत विद्यालयका विद्यार्थीलाई विभेद गर्नु हुँदैन भन्ने अब्जेक्सन त छ, तर कता कता आफ्नो नगरपालिकाभित्र भएका संस्थागत विद्यालयहरूमा नगरपालिकाको तहबाटै त्यो व्यवस्थापन गर्न सकिने अवस्था नभएको हो वा के हो खास?
महत्त्वपूर्ण जिज्ञासा प्रकाशजीले थप राख्नुभएको छ। पहिलो कुरा त संविधान त तीन तहको सरकारको परिकल्पना गरिएको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र सरकार सञ्चालनका कुराहरू पनि संवैधानिक रूपमै व्यवस्था गरिएको छ। समन्वय, सहकारी र सहअस्तित्वका आधारमा तिनै तहका सरकारहरू सञ्चालन हुने भन्ने कुरा गरिएको छ। त्यसै गरी तिनै तहका सरकारका कामका क्षेत्रहरू पनि बाँडफाँड गरिएको छ र बाँडफाँड गरिएको कामका क्षेत्रहरू सङ्घीय सरकारको पाटोमा रहेका कामका क्षेत्रहरू सङ्घीय सरकारले गर्ने हो, प्रदेश सरकारको पाटोमा रहेका कामका क्षेत्रहरू प्रदेश सरकारले गर्ने हो र स्थानीय सरकारको पाटोमा रहेका कामका क्षेत्रहरूलाई स्थानीय सरकारले गर्ने कुरा हो भन्ने कुरामा हामी प्रष्ट हुन जरुरी छ।
अर्को माइक ल्याउनु।
र स्थानीय सरकारका तर्फबाट पनि स्थानीय स्रोत व्यवस्थापन गरेर संस्थागत विद्यालयका छात्राहरूलाई पनि व्यवस्थापन गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा छ। त्यसका लागि म सकारात्मक छु। आगामी दिनमा त्यसका लागि प्रयास र प्रयत्न गर्नेछु।
हस्, धन्यवाद त्यसका लागि।
कार्यक्रम सञ्चालकज्यू, सर्वप्रथम सबै विद्यार्थी भाइ बहिनीहरू, उपस्थित हुनुभएका अभिभावक, शिक्षक शिक्षिका, पत्रकारहरू र हाम्रो नगरपालिकाको प्रमुखज्यूलाई मेरो हार्दिक नमन तथा स्काउट प्रणाम। म आज यसै Shri New Star English Boarding स्कुलमा हुन गइरहेको विद्यार्थीको प्रश्न मेयरको जवाफ भन्ने कार्यक्रममा म रोहन ढकाल आजको यस कार्यक्रममा मेरो प्रश्नहरू यस प्रकार रहेका छन्। हामी विद्यार्थीहरूका लागि सुरक्षित सडक पैदल मार्ग बनाउने हजुरको के योजना रहेको छ? मेयर साहब, हामी हिँडिरहेका हुन्छौँ, त्यतिखेर धेरै दुर्घटना भइरहेका हुन्छन्, त्यसमा तपाईँको योजना के रहेको छ? मेरो दोस्रो प्रश्न, हामी विद्यालय वरिपरिका यातायात व्यवस्थापन, स्पिड कन्ट्रोल, जेब्रा क्रसिङ जस्ता
यहाँ पनि जाने हो।
हजुर,
पूर्वाधारहरूको सुधारका लागि हजुरको योजना के रहेको छ?
हेलो
यसकारण दुर्घटना कम हुन्छ र जनसङ्ख्या पनि स्थिर रहेको हुन्छ।
श्री यहाँ छैन, म एकछिनमा कल गर्छु।
धन्यवाद।
म।
सञ्चालनज्यू, सर्वप्रथम यहाँ उपस्थित हुनुभएको अभिभावकज्यू, मेरा प्यारा प्यारा भाइ बहिनीहरू, शिक्षक गुरुमण्डल तथा कार्यक्रम सञ्चालक तथा नगर प्रमुखज्यूलाई मेरो नानो अभिवादन सहितको स्काउट प्रणाम व्यक्त गर्न चाहन्छु। आज Shri New Star English Boarding School मिति 2000 मङ्सिर 26 गतेको विद्यालय विद्यार्थीहरूको प्रश्न मेयरहरूको जवाफ कार्यक्रमको मेरो पहिलो प्रश्न रहेको छ। हाम्रो घोडाघोडी नगरपालिकाको नगरपालिकामा युवा युवतीहरू धेरै लागु औषध दुरुपयोगमा फँसेका छन्।
न्यूनीकरण भयो।
यसको योगदान हजुरको के के रहेका छन्? र दोस्रो प्रश्न रहेको छ मेरो, हाम्रो नगर स्थानमा धेरै करहरू बढिरहेको छ, यसको ठोस कारण के हो नगर प्रमुखज्यू?
माइक ब्याट्री के
नगर प्रमुख, अभिभावकगण, पत्रकारहरूमा म कक्षा यस न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 7मा अध्ययन छात्र बद्री गौतमको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र स्काउट प्रणाम। आज यस न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा शुक्रबार 2082 मङ्सिर 26 गते विद्यार्थीको प्रश्न र मेयरको जवाफ भन्ने कार्यक्रममा म आफ्ना केही जिज्ञासा मेयर साहब सामु राख्न चाहन्छु।
यति बोल्न सक्नु पनि धेरै हो नि बच्चाले।
मेरो पहिलो प्रश्न यस प्रकार रहेको छ, युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर दिन नगरपालिकाले के गर्छ? मेरो दोस्रो प्रश्न, बेरोजगार युवाहरूलाई सिप विकास तालिम दिने योजना छ कि छैन मेयर साहब? धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यसै विद्यालयमा अध्ययनरत छात्र, कक्षा 7 को छात्र वैभव बम, मेरो तर्फबाट आज यहाँ पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अभिभावक, विद्यार्थी, शिक्षकवर्गमा मेरो न्यानो अभिवादन तथा स्काउट प्रणाम। म आज यस विद्यार्थीको प्रश्न मेयरको जवाब कार्यक्रममा सहभागी हुन पाएकोमा एकदमै खुसी छु।
दिनु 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 जतै छन् होइन। अब
मैले आज मेयर साहबसँग गर्ने पहिलो प्रश्न यस प्रकार रहेको छ। हाम्रो घोडाघोडी नगरपालिकाका धेरै समाजहरूमा अहिलेसम्म शान्ति र सुरक्षा कायम हुन पाएको छैन। यो शान्ति र सुरक्षा कायम नभएको कारण के होला त मेयर साहब?
रासासम्म प्रश्न जवाब
र मेरो दोस्रो प्रश्न, हाम्रो घोडाघोडी
के भन्यो?
खै मैले सुनेन।
नगरपालिकामा धेरै बेरोजगार युवाहरूले अहिलेसम्म रोजगारीको अवसर पाएका छैनन् र नगरपालिकाले उनीहरूलाई नवनीतम विचार र नेतृत्व विकासको सिपको लागि नगरपालिकाले के कस्ता योजना बनाएको छ त मेयर साहब? धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालनज्यू। Shri New Star English Boarding School आज कार्यक्रम हुन गइरहेकोमा उपस्थित हुनुभएका अभिभावकज्यू, नगर प्रमुखज्यू, पत्रकारलाई हार्दिक मेरो तर्फबाट हार्दिक नमन छ। म सर्वप्रथम कक्षा 6 को छात्र लक्ष्मण बुढाको तर्फबाट विद्यार्थीको प्रश्न मेयरको जवाफ। मेरो जिज्ञासा यो रहेको छ कि प्रश्न नम्बर 1, बालबालिकालाई हिंसा, दुर्व्यवहार र शारीरिक नमूनाबाट बचाउन के कस्ता योजना र कार्य रहेका छन् मेयर साहब?
हजुर नमस्कार नमस्कार।
प्रश्न नम्बर 2,
एउटा कार्यक्रममा छु म अहिले, यो अब लास्ट लास्ट छ, अहिले आउँछु
बालबालिकालाई बाल सुरक्षा सम्बन्धित गुनासो कहाँ कसरी राख्न पाइन्छ मेयर साहब?
आउँछु।
धन्यवाद।
सञ्चालकज्यू, आज मिति 2082 मङ्सिर 26 गते यसै Shri New Star English Boarding स्कुलमा हुन गइरहेको विद्यार्थी प्रश्न र मेयरको जवाफ कार्यक्रममा पाल्नुभएका सबै
आउनु आउनु
के को?
अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यसै नगरपालिकाका नगर प्रमुखज्यूलाई सादर नमस्कार।
ए ल, अब सकिहाल्यो सकिहाल्यो, त्यहीँ आउँछु, सकिहाल्यो।
आज मैले यस
राख राख भनौँ, डराइरहेको छ बिचरा।
कार्यक्रममा गर्ने प्रश्नहरू निम्न रहेका छन्। हाम्रो नगरपालिकामा धेरै युवा युवतीहरू वैदेशिक रोजगारको लागि बौद्धिक पलायन हुने गरेका छन्। यसको रोकथामको लागि हजुरले के कस्ता ठोस कदमहरू उचाल्नु भएको छ त? अनि प्रश्न नम्बर 2 रहेको छ, हाम्रो नगरपालिकामा ठुल्ठुला नेतादेखि लिएर कर्मचारीहरूले भ्रष्टाचार गर्ने पाइरहेका छौँ। यसको न्यूनीकरण गर्न तपाईँले र नगरपालिकाले के कस्ता कदमहरू उचालेको छ त? भन्नुहोस् मेयर साहब।
Thank you sir. म हेमन्ती भण्डारी, कक्षा 9बाट। आज हाम्रो विद्यालयमा विद्यार्थीको प्रश्न र मेयरको जवाफ क्रिया कार्यक्रम रहेको छ।
हजुर
र मेरो पहिलो प्रश्न, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार्नको लागि के पहल गर्दै हुनुहुन्छ?
अब यहाँ कार्यक्रम सकिँदैछ, निस्किँदैछु म। हजुर कता हुनुहुन्छ? ए ल ल, म पनि निस्किँदैछु अब झोला लिएर।
र मेरो अर्को प्रश्न, बेरोजगारी समस्या समाधानको लागि स्थानीय स्तरमा बेरोजगारीका अवसरहरू सिर्जना गर्न के योजना छ?
हजुर, ए अँ ल ल।
रोजगारी।
धन्यवाद।
विद्यार्थी सडक मार्गमा सुरक्षित छैनन्, जेब्रा क्रसिङको अघि नै कुरो आइसकेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरो लागु औषध तथा दुर्व्यसनीको प्रयोग बढ्दो छ, त्यो रोकथाम र न्यूनीकरणका लागि के कस्ता योजना छ र युवाहरूलाई स्वदेशमै रोक्न सिपमूलक तालिमका कुराहरू, बालबालिकाहरूलाई चाहिँ बाल हिंसाबाट दुर्व्यवहारबाट बचाउनका लागि के के योजना छन् जस्ता प्रश्नहरू धेरै आएका छन्। र साना साना बालबालिकाहरूले, साना साना भाइ बहिनीहरूले समाजलाई यति चाँडै यति धेरै बुझ्ने प्रयास गर्नुभएकोमा निकै खुसी लागेको छ। प्रश्नहरू राख्दा पहिलो पटक भएर तपाईँहरू अलिकति आत्तिएको जस्तो हुनुभएको, तर तपाईँहरूको यो आत्मविश्वासलाई कायम राख्नुभयो भने तपाईँहरूको भविष्य निकै उज्जवल छ। र आएका प्रश्नहरूको जवाफ मेयर साहबबाट चाहन्छु।
पुनः प्रश्नकर्ता विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरिकन हाम्रा आनी बानी व्यवहार र गतिविधिसँग जोडिएका विषयहरू राख्नुभएको छ र यी कुराहरूको सुधारका लागि पनि हामी सबैले आफ्नो ठाउँबाट सामूहिक रूपमा प्रयास र प्रयत्न गऱ्यौँ भने सुधार पनि हुन सक्छ, हाम्रो जीवन सुरक्षित र मर्यादित पनि हुन सक्छ भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु। सडक यात्रालाई सुरक्षित बनाउनका लागि मैले अघि पनि भने, सबैभन्दा पहिले त हामी सडक यात्रीहरूले ध्यान दिन जरुरी छ र सँगसँगै सडकमा गुड्ने सवारी साधन चालकहरूले पनि आफ्नो गाडीको अवस्था के छ, गाडीको कन्डिसन के छ, आफू कस्तो सडकमा हिँडिरहेको छु र सडकको चापको अवस्था के छ, यी सबै कुरालाई सडकमा हिँड्ने सडक यात्री र सडकमा हिँड्ने सवारी साधन चालकहरूले यी कुराहरूलाई ध्यान दिन सक्यो। ध्यान मात्र होइन, हामीले व्यावहारिक रूपमा यी कुराहरूलाई कार्यान्वयन गर्न सक्यौँ भने हाम्रो सडक यात्रा सुरक्षित हुन्छ भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहेँ। अर्को, अहिले साँच्चीकै भन्ने हो भने यो हामी सबैका लागि अत्यन्तै चिन्ताको विषय र हाम्रा लागि साँच्चै चुनौतीको विषय बनिरहेको छ। यो पछिल्लो चरणमा हेर्ने हो भने खास गरिकन हाम्रो परिवार, हाम्रो समाज, हाम्रो समुदायका नवयुवाहरू जुन यो लागु पदार्थ दुर्व्यसनीको लतबाट आफूलाई अगाडि बढाइरहनु भएको छ, त्यसले उहाँ स्वयंको जीवन त बर्बाद भइरहेको छ। त्यो कारणले गर्दा उहाँको परिवार, उहाँको परिवारसँग जोडिएको समाज, समुदाय र समग्र मुलुक नै असुरक्षित हुने अवस्था सिर्जना भएको छ। तसर्थ यसको न्यूनीकरणका लागि सबैभन्दा पहिले त घरमा अभिभावकहरूले ध्यान दिन सक्यो, अभिभावकहरूले अलिकति पनि आफ्ना नानी बाबुहरूलाई समय दिन सक्यो, आफ्ना नानी बाबुहरूको आनी बानी व्यवहारलाई नजिकबाट हेर्ने, ध्यान दिने र निगरानी गर्ने कुरा मात्रै गर्न सक्यो भने हामी यो लागु पदार्थ दुर्व्यसनीको लतबाट हाम्रा नानी बाबुहरूलाई, हाम्रो भविष्यको कर्णधारहरूलाई टाढा राख्न सक्छौँ, सुरक्षित राख्न सक्छौँ। एउटा विषय। दोस्रो विषय, हामी देखिरहेका छौँ, चिनिरहेका छौँ, जानिरहेका छौँ, मेरो यो साथी, मेरो यो सङ्गी अथवा फलानु मान्छे यो लागु पदार्थ दुर्व्यसनीको लतमा लागिरहेको छ, लाग्ने प्रयास गरिरहेको छ भन्ने कुरा हामीले थाहा पाइरहेका छौँ, जानिरहेका छौँ। तर त्यो कुरा हामी समयमा उहाँको गार्जेनलाई, अभिभावकलाई, उहाँको आफन्तलाई अथवा विद्यालय प्रशासनलाई अथवा कक्षा शिक्षकलाई जानकारी दिने, सूचना दिने, लिने कुरामा हामी ध्यान दिइरहेका छैनौँ, जसका कारणले पनि त्यो नवयुवा त्यो कर्ममा लाग्न उद्यत भइरहेको हो कि भन्ने कुराको अनुभूति मैले गरिरहेको छु। तसर्थ यो कुरामा पनि हाम्रा साथी सङ्गीहरू त्यस्ता कर्ममा लागिरहनु भएको छन् भने उहाँहरूका बारेमा सूचना दिने, सके आफूले सुधार गर्न प्रयास गर्ने, नभए सुधार गर्ने अभिभावक, विद्यालय अथवा नजिकको सुरक्षा निकाय अथवा जनप्रतिनिधिहरू, आफन्तहरूलाई सूचना दिने र उहाँहरूलाई सुधार गर्नका लागि प्रयास र प्रयत्न गर्ने कुरा र यो दुर्व्यसनीको लतबाट हामी सबैलाई जोगाउन सक्यौँ भने त्यही नै यसको नियन्त्रण हुन्छ र हाम्रा बालबालिकाहरू, नवयुवाहरू सुरक्षित हुन्छन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यो कुराको जनचेतनाका लागि हामीले नगरपालिकाका तर्फबाट समुदाय स्तरमा, विद्यालय स्तरमा नियमित रूपमा अभिमुखीकरण कार्यक्रम, जनचेतनामूलक नाटक, सडक नाटकहरू नियमित रूपमा सञ्चालन गर्दै गराउँदै आइरहेको कुरा पनि मैले अनुरोध गर्न चाहन्छु।
पठाउन ल्याउन।
अर्को, नवयुवाहरूका लागि सिप विकासका लागि नगरपालिकाले के अवसरहरू सिर्जना गरेको छ भन्ने कुरा राख्नुभएको छ। नगरपालिकाका तर्फबाट खास गरिकन नवयुवाहरूलाई उद्यमी बनाउनका लागि, सिपप्रति आकर्षित गर्न गराउनका लागि धेरै सिपमूलक कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। हामीले सिलाइ कटाइका तालिमहरू सञ्चालन गरेका छौँ, ब्युटी पार्लरका तालिमहरू सञ्चालन गरेका छौँ, बाँसका तालिमहरू सञ्चालन गरेका छौँ, दुना टपरीका तालिमहरू सञ्चालन गरेका छौँ, श्रृङ्गारका सामग्रीहरू निर्माणका लागि तालिमहरू सञ्चालन गरेका छौँ। राज्यका तर्फबाट प्रयास र प्रयत्नहरू गरिरहेका छौँ। ती प्रयास र प्रयत्नमा सहभागीहरूको सहभागिताका लागि सहभागी हुने, फर्केर गइसकेपछि त्यो काममा नलाग्ने प्रवृत्तिका कारणले हुन सकिरहेको छैन, रोजगारी सिर्जना हुन सकिरहेको छैन। तसर्थ तालिमका लागि तालिम, सिपका लागि सिपभन्दा पनि तालिमका लागि तालिममा होइन, साँच्चै केही गर्छु भन्ने दृढ इच्छा शक्तिका साथ हामी समर्पित भएर लाग्यौँ भने अवश्य पनि नवयुवाहरूका लागि धेरै सम्भावना, धेरै अवसरहरू छन् भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु। खास गरी शान्ति सुरक्षा कायम गर्नका लागि पनि हामी सबैले सामूहिक रूपमा प्रयास र प्रयत्न गऱ्यौँ भने हामी परिवारमा, समाजमा, समुदायमा शान्ति सुरक्षा, अमन चैन कायम गर्न सक्छौँ। हाम्रो बुझाइ मात्रै के छ भन्दा शान्ति सुरक्षा नेपाल प्रहरीले मात्रै कायम गर्छ, नेपाल प्रहरीको दायित्व कर्तव्य हो भन्ने कुरा मात्रै हामी बढ्ता सम्झिरहेका छौँ, सोचिरहेका छौँ। तर हामी नागरिकहरू पनि शान्ति सुव्यवस्था कायम गर्न गराउनका लागि हाम्रो पनि जिम्मेवारी छ, हाम्रो पनि भूमिका छ भन्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। तसर्थ हामी सबैले शान्ति सुरक्षा, अमन चैन कायम गर्नका लागि सामूहिक रूपमा प्रयास र प्रयत्न गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र यो बाल हिंसा भएमा गुनासो गर्ने निकायहरू, ठाउँहरू कहाँ छ भन्ने कुरा पनि राख्नुभएको छ। कुनै पनि हिंसा भयो भने ती हिंसाहरूका बारेमा सूचना गर्ने, जानकारी दिने क्षेत्र निकायहरू छन्। यस्ता हिंसात्मक गतिविधिहरू, क्रियाकलापहरू भए गरेका देखिए भने खास गरी स्थानीय सरकारमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा छ, त्यो शाखामा यहाँहरूले जानकारी गर्नुभयो, सूचना गर्नुभयो भने ती कुराहरूलाई न्यूनीकरण गर्नका लागि, कोही हिंसामा परेको छ भने उसलाई हिंसामुक्त गर्न गराउनका लागि हाम्रो प्रयास प्रयत्न रहनेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अर्को, वैदेशिक यात्रालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा अनुरोध गर्नुभएको छ। मैले यहाँहरूको माझमा यति मात्रै अनुरोध गरेँ, वैदेशिक यात्रामा जानुभन्दा पूर्व हाम्रा वरिपरि भएका सम्भावना र अवसरहरू हामीले चिन्न सक्यौँ, जान्न सक्यौँ, बुझ्न सक्यौँ, पहिचान गर्न सक्यौँ भने वैदेशिक रोजगारीको यात्राभन्दा पनि हामी घरमै, परिवारमै, समाजमै, समुदायमै बसेर राम्रो आर्थिक सबलता, सक्षमता हासिल गर्न सक्छौँ। तसर्थ वैदेशिक यात्राको लहरमा भन्दा पनि, लहलहैमा भन्दा पनि हामी हाम्रा वरिपरिका राम्रा सम्भावना अवसरहरूको पहिचान गरौँ, खोजी गरौँ र ती सम्भावना र अवसरहरूलाई पहिचान गरिकन दृढ इच्छा शक्तिका साथ सङ्कल्पित एकाग्रता भएर व्यावसायिकता ढङ्गले, व्यावसायिक उन्मुख ढङ्गले हामी पेसा व्यवसायमा जोडियौँ भने वैदेशिक रोजगारीभन्दा घर आँगनमै बसेर गरिएका पेसा व्यवसायहरूबाट राम्रो लाभ लिन सकिएका धेरै दृष्टान्तहरू घोडाघोडी नगरपालिकाभित्र पनि छन्। ती उदाहरणीय पात्रहरूबाट सिक्दै हामी पनि त्यो ढङ्गले अगाडि बढ्ने प्रयास र प्रयत्न गऱ्यौँ भने यो असुरक्षित वैदेशिक यात्रालाई पनि न्यूनीकरण गर्न सकिन्छ। र यदि वैदेशिक यात्रामै जानुपर्ने हो भने पनि सही सूचना, ज्ञान र सिप लिएर गयौँ भने वैदेशिक यात्रा पनि सुरक्षित यात्रा हुन सक्छ। यो कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा मैले अनुरोध गरेँ। अर्को, भ्रष्टाचार न्यूनीकरण गर्नका लागि के प्रयास र प्रयत्न गरिएको छ भन्ने कुरा यहाँहरूले राख्नुभएको छ। खास गरिकन अहिले पनि हामी सबैको बुझाइ मुलुकमा अत्यन्तै धेरै, अति धेरै भ्रष्टाचार भयो, चाहे राजनीतिक नेतृत्व होस्, चाहे प्रशासनिक नेतृत्व होस्, भ्रष्टाचार जन्य गतिविधिबाट अगाडि बढे, समाजमा सुशासन कायम भएन भन्ने कुरा जबरजस्त ढङ्गले उठेको छ। अस्ति भर्खरै पनि खास गरी भदौ 23 र 24 गतेको जुन नवयुवा साथीहरूको जुन जबरजस्त आन्दोलन थियो, त्यो आन्दोलनको पनि मुख्य उद्देश्य भनेको मुलुकमा व्याप्त भ्रष्टाचारलाई कसरी अन्त गर्न सकिन्छ, मुलुकमा सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने नै त्यो आन्दोलनको मुख्य विषय थियो। तसर्थ यो भ्रष्टाचार न्यूनीकरण गर्नका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, सुशासन कायम गर्नका लागि कसै अरूले भन्दा पनि हामी जो जहाँ जे जिम्मेवारीमा छौँ, अन्तरात्माबाटै, अन्तर्भावनाबाटै मैले यो गर्नुहुन्न भन्ने भावनाको विकास गरेर हामी काममा अगाडि बढ्यौँ भने त्यहाँ भ्रष्टाचारको पनि अन्त्य हुन्छ, सुशासन पनि कायम हुन्छ। होइन मुखले भ्रष्टाचार अन्त्य गर्नुपर्दछ भन्ने, मुखले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिँदैन भन्ने, तर त्यो ढङ्गको व्यवहार होइन, ठिक त्यसको उल्टो व्यवहार, गतिविधिहरू, आचरण प्रदर्शन गऱ्यौँ भने हामी यसलाई नियन्त्रण गर्न सक्दैनौँ। तसर्थ सबैभन्दा ठुलो कुरा नैतिकता हो, इमान्दारिता हो र अन्तर्मनबाटै म यो जे जुन जिम्मेवारी र भूमिकामा छु, यहाँ आर्थिक लाभका लागि म यो जिम्मेवारी र भूमिकामा आएको होइन, म सेवा प्रदान गर्नका लागि, सेवा दिनका लागि म यो जिम्मेवारी र भूमिकामा आएको हुँ भन्ने कुराको अनुभूति गरेर स्वयं व्यक्तिले काम गर्यो, आफ्नो जिम्मेवारी वहन गर्यो भने त्यही भ्रष्टाचार न्यूनीकरण हुँदै जान्छ, त्यही सुशासन कायम हुँदै जान्छ। तसर्थ आफ्नो तह जिम्मेवारीबाट यो प्रयास र प्रयत्न गरौँ। र म खास गरी नगरवासीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो भ्रष्टाचार भन्ने शब्द अलि अमूर्त पनि भयो। भ्रष्टाचार कहाँनिर भइरहेको छ, यदि भ्रष्टाचार भएका घटनाहरू, गतिविधिहरू हामीले देखिरहेका छौँ भने हरेक नागरिकको दायित्व र जिम्मेवारी पनि हो त्यो कुरा न्यूनीकरण गर्नका लागि। यदि आफ्नो तर्फबाट त्यो कुरा न्यूनीकरण गर्न सकिँदैन भने सम्बन्धित ठाउँमा सप्रमाण पुर्याउने दायित्व र जिम्मेवारी पनि हामी नागरिकहरूको हो। तसर्थ त्यस्ता भ्रष्टाचार जन्य गतिविधिहरू, क्रियाकलापहरू, व्यवहारहरू काहीँ भइरहेका छन् भने सप्रमाण प्रस्तुत भए सूचना प्राप्त भए भने त्यसलाई कानुनतः कारवाही गर्न गराउनका लागि म तयार छु, तत्पर छु भन्ने कुरा पनि अनुरोध र जानकारी गर्दै गराउँदै यो महत्त्वपूर्ण कार्यक्रमको
अलिकति छ।
हजुर
अब के कुरा छ भने अघि तपाईलाई सोधेको प्रश्नमा एउटा प्रश्नको जवाब आउन छुटेको थियो र त्यो प्रश्न निकै महत्त्वपूर्ण थियो। त्यो प्रश्न के थियो भने एकजना विद्यार्थी भाइ अथवा बहिनीले सोध्नु भएको थियो, अब तपाईँको कार्यकाल 2 वर्ष बाँकी छ, त्यो 2 वर्ष कार्यकालका मुख्य तपाईँको योजनामा रहेका दुईटा काम चाहिँ के हुन् भनेर सोध्नु भएको थियो। त्यसको जवाब चाहे।
यो म सम्झिरहेको थिएँ र यसलाई पुष्टि गर्ने पुष्ट्याइ गर्ने भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूले यो बिचमा जे जति प्रश्नहरू गर्नुभएको छ ती प्रश्नहरूको, ती जिज्ञासाहरूको सुनवाई गर्ने क्रममा मैले जे जति कुराहरू राखेँ ती कुराहरू सुन्दा यहाँहरूले अनुभूति गरिसक्नुभयो होला। मेरो विगतका 3 वर्षको प्राथमिकता पनि के रहे र अब बाँकी रहेका 2 वर्षहरूको प्राथमिकता पनि के रहनेछन् भन्ने कुराको यो प्रस्तुतिमा यहाँहरूले थाहा पाइसक्नु भएको होला, जानकारी पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ भन्ने अनुभूतिका साथ मैले यो विषयमा प्रवेश गरेको थिएन। अब प्रश्नकै रूपमा आइसकेपछि अब मैले भन्न नै पर्छ, मेरो जिम्मेवारी हो, दायित्व हो। तसर्थ मैले यहाँहरूका माझमा यति मात्रै अनुरोध गरेँ, मेरो व्यक्तिगत इच्छा चाहना भन्दा पनि समग्र घोडाघोडीवासीहरूको इच्छा चाहना, आवश्यकता र नगरवासीहरूले निर्धारण गरेका, प्राथमिकरण गरेका विषयवस्तुहरू नै मेरो प्राथमिकतामा पर्नेछन्, परिरहेका छन्, पर्नेछन् भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गरेँ। खास गरिकन ठ्याक्कै दुईटा क्षेत्रहरूभन्दा मैले यहाँहरूसँग अनुरोध गरेँ। एउटा क्षेत्र भनेको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन नै हो। यो क्षेत्र बितेको 3 वर्षको पनि मेरो प्राथमिकता हो। त्यो प्राथमिकताले अहिले पनि पूर्णता पाइसकेको छैन र बाँकी रहेको कार्यकालमा पनि ती प्राथमिकताहरूलाई पूर्णता दिनेतिर मेरो ध्यान जान्छ, जोड रहन्छ। र दोस्रो क्षेत्र भनेको अघि पनि भने यहाँहरूले खास गरिकन सडक पूर्वाधारका कुराहरू राख्नुभएको छ। यी जुन सामाजिक विकृति र विसङ्गतिका कुराहरू राख्नुभएको छ, यो दुईटा क्षेत्रको सुधार मेरो दोस्रो प्राथमिकताको क्षेत्र रहनेछ र अन्य क्षेत्रहरूलाई पनि आवश्यकता अनुसार क्रमिक रूपमा कार्यान्वयन गर्दै गराउँदै अगाडि बढ्ने प्रयास र प्रयत्न रहनेछ। धन्यवाद।
भनेपछि आफ्नो निश्चित भन्दा पनि नागरिक स्तरबाट आउने कुराहरू नै प्राथमिकतामा राखेर चाहिँ त्यसको विकास निर्माणमा चाहिँ ध्यान दिनेछु भन्ने प्रतिबद्धता जस्तो आफ्नो संक्षिप्त कुरा राख्नु भएको छ। नगर प्रमुखज्यूलाई धन्यवाद। आज पक्कै पनि घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा रहेको यो new star English boarding school, जसले चाहिँ आफ्नो स्लोगन नै बनाएको छ असल संस्कार र गुणस्तरीय शिक्षाको सङ्गम भनेर। यसै सन्दर्भमा आफ्ना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पालिकाको प्रमुख, आफ्नो अभिभावकलाई प्रश्न राख्ने जुन अवसरको सिर्जना भएको छ, जुन कार्यक्रमको परिकल्पना भएको छ, त्यसको लागि घोडागढी नगरपालिका वडा नम्बर 1 सुखडमा रहेको न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल आदरणीय परशुराम भण्डारी पिआर सरलाई धेरै धेरै धन्यवाद नवीनतम विचारका लागि। र यो कार्यक्रमको मुख्य जिम्मेवारी दिएर यो कार्यक्रमलाई सफल बनाउने कार्यमा संलग्न गराउनु भएकोमा पनि आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पक्कै पनि आजको प्रश्न, भाइ बहिनीहरूको प्रश्न सुन्दा मलाई प्रत्यक्ष रूपमा भन्नुपर्दा निकै खुसी लागेको छ। साना साना बालबालिकाहरूले किताबको ज्ञान मात्र होइन, समाजलाई पनि धेरै बुझिसक्नु भएको रहेछ भन्ने अनुभूति भएको छ। अब भविष्यका नेतासँग मेयर साहब भन्ने कार्यक्रम जस्तै हो यो। तपाईँहरू भविष्यको यो समाजको, तसर्थ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई, यो स्कुलको प्राङ्गणमा भएको कार्यक्रमलाई विश्वमाझ पुर्याउन प्रयास र भएर काम गरिराख्नु भएका सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद। हामीलाई निर्भीक पोस्ट र वैज्ञानिक मिडियाले प्रत्यक्ष रूपमा प्रसारण गर्नुभयो। त्यसै गरी राष्ट्रिय समाचार समितिको बुलेटिनमा त हाम्रो कार्यक्रम भइरहँदा तस्बिरै सार्वजनिक भइसकेको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समय र संवादका लागि पनि आदरणीय व्यक्तित्व हाम्रो अभिभावक घोडागढी नगरपालिकाका नगर प्रमुखज्यूलाई धन्यवाद दिँदै अन्तिममा केही विचार राखिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म मेयर साहबलाई अनुरोध गर्दछु र म यो कार्यक्रम सञ्चालक प्रकाश मिश्र पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद। म यहाँहरूको धेरै समय लिँदिनँ। यहाँहरू कुरा सुनेर बस्दा बस्दै थाकिसक्नु भएको छ, थकित भइसक्नु भएको छ, भोक लागिसकेको छ, प्यास लागिसकेको छ। तसर्थ यहाँहरूको यो भावनालाई म आत्मसात गर्दै संक्षिप्तमा म यति मात्रै अनुरोध गर्न चाहन्छु। खास गरिकन हाम्रो शिक्षा भनेको संस्कार सहितकै हुनुपर्दछ। किन भन्दा हाम्रा संस्कार र संस्कृतिले हामीलाई, हाम्रो मुलुकलाई विश्वमा परिचित गरेको छ, परिचित गराएको छ। तसर्थ विश्वमाझमा हाम्रो मुलुकलाई चिन्ने चिनाउने हाम्रा संस्कार र संस्कृतिहरूलाई हामीले छोड्नुहुन्न। यो विद्यालय स्तरबाटै सुरुवात गर्नुपर्दछ, त्यो बानीको विकास गर्नुपर्दछ। यो खास गरिकन यहाँहरूले प्रयास गर्नुभएको छ, यो राम्रो पक्षका रूपमा मैले लिएको छु। र अब शिक्षा भनेको सैद्धान्तिक शिक्षाले हामी कहीँ पनि पुग्न सक्दैनौँ। इतिहास मात्रै पढेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। कसैको जीवनी मात्रै पढेर अब हामी कहीँ पनि पुग्न सक्दैनौँ। तसर्थ समय सापेक्ष जीवन उपयोगी शिक्षा हामीले प्राप्त गर्न सक्यौँ भने हामी हाम्रो लक्ष्य र उद्देश्यमा पुग्न सक्छौँ। यो कुरामा पनि हामीले ध्यान दिनुपर्दछ र सँगसँगै शैक्षिक गुणस्तरीयता पनि हामीले हासिल गर्नै पर्दछ। तसर्थ यी सबै कुराको प्राप्तिका लागि खास गरी सबै शैक्षिक संस्थाहरूले हाम्रा बालबालिकाहरूलाई सिकाउने कुरा पहिलो कुराका रूपमा मैले महसुस गरेको छु। दोस्रो कुरा, बालबालिकालाई सिकाइसकेपछि टिकाउने कुरा अर्को महत्त्वपूर्ण कुराका रूपमा मैले अनुभूति गरेको छु, महसुस गरेको छु। आज इसिडीमा नर्सरी क्लासमा जति बालबालिकाहरू भर्ना हुन्छन्, ती भर्ना भएका सबै बालबालिकाहरू आधारभूत तहको अन्तिम परीक्षामा सहभागी भएको पाइँदैन। आधारभूत तहको अन्तिम परीक्षामा जति बालबालिकाहरू, विद्यार्थी भाइबहिनीहरू सहभागी भएको देखिन्छ, एसईको परीक्षामा त्यति बालबालिकाहरू, विद्यार्थी भाइ बहिनीहरू सहभागी भएको पाइँदैन। एसईमा जति विद्यार्थी सहभागी भएको छ, विद्यालय तहको शिक्षाको अन्तिम तह कक्षा 12 को अन्तिम परीक्षामा त्यति विद्यार्थी भाइ बहिनीहरू सहभागी भएको पाइँदैन। हरेक तहमा विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ। त्यसो हुँदा कम्तीमा पनि विद्यालय तहको शिक्षा पुरा गर्न गराउनका लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा टिकाउन सक्ने गरिकन हामी अगाडि बढ्न जरुरी छ। र टिकाउन मात्रै होइन, हामीले प्रदान गरेको शिक्षाका माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यो जनशक्तिलाई बिकाउने गरिकन हामी अगाडि बढ्न जरुरी छ। तिनवटा कुरालाई आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रा नवयुवाहरूको भविष्य उज्जवल हुनेछ। रोजगारीका सम्भावना र अवसरहरू दिन प्रतिदिन बढ्दै जानेछन् भन्ने कुरा मैले अनुरोध गरेँ। र अर्को, हामी सबै बढ्ता अधिकारमुखी मात्रै भइरहेका छौँ। हामी बाल अधिकारका कुराहरू गरिरहेका छौँ, विद्यार्थी अधिकारका कुराहरू गरिरहेका छौँ, शिक्षक अधिकारका कुराहरू गरिरहेका छौँ, अभिभावकका अधिकारका कुराहरू गरिरहेका छौँ। तर त्यो अधिकार सँगसँगै हरेकको दायित्व र कर्तव्य पनि छ, सँगै जोडिएर आएको छ भन्ने कुरामा हामी कोही छलफल गरिरहेका छैनौँ, चिन्तन गरिरहेका छैनौँ, मनन गरिरहेका छैनौँ। तसर्थ अधिकार सँगसँगै हरेक नागरिकको दायित्व र जिम्मेवारी पनि छ भन्ने कुरा हामी नबिर्सौँ र हरेक नागरिकले अधिकार प्राप्ति सँगसँगै दायित्व र कर्तव्य पनि पुरा गर्नुपर्दछ। त्यो दायित्व र कर्तव्य पुरा गर्नका लागि हामी इमान्दार ढङ्गले लागौँ भन्ने कुरामा पनि हामीले जोड दिनुपर्दछ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र अन्त्यमा खास गरिकन विद्यार्थीहरूलाई पाठ्यक्रम र पाठ्यपुस्तकमा भएका कुराहरूको मात्रै सुगा रटाइ गर्ने होइन, पाठ्यक्रम र पाठ्यपुस्तकभन्दा पनि बाहिर पनि धेरै विषयवस्तुहरू छन्। पाठ्यपुस्तक र पाठ्यक्रमभन्दा बाहिर भएका विषयवस्तुहरूसँग पनि विद्यार्थीहरूको, बालबालिकाहरूको पहुँच पुर्याउनका लागि हामीले प्रयास र प्रयत्न गर्नुपर्दछ। अनि मात्रै हाम्रा विद्यार्थीहरू एउटा असल, इमान्दार, नैतिकवान, अनुशासित व्यक्तिका रूपमा, विद्यार्थीका रूपमा, नवयुवाका रूपमा हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु, जानकारी गर्न गराउन चाहन्छु। र सँगसँगै हामीले सपना देख्नुपर्दछ, हामीले योजना बनाउनु पर्दछ। देखिएका सपना र बनाइएका योजनाहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नका लागि अगाडि पनि बढ्नुपर्दछ। त्यसमा विद्यार्थी भाइ बहिनीहरू लाग्नुहुनेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र अन्त्यमा खास गरी विद्यालय परिवारलाई म अनुरोध गर्न चाहन्छु, बालबालिका भनेको काँचो माटो हो। हामीले बालबालिकालाई जस्तो आकार दिन चाह्यौँ, जस्तो बनाउन खोज्यौँ, हामी त्यस्तै बनाउन सक्छौँ। एउटा काँचो माटोलाई हामी जस्तोसुकै वस्तु बनाउन खोज्छौँ त्यस्तै वस्तु बनाउन सक्छौँ। त्यसै गरी हाम्रा यी भविष्यका कर्णधारहरूलाई पनि हामी कस्तो नागरिक बनाउने, त्यो काँचो माटोका माध्यमबाट हाम्रा आधार आवश्यकताका ती वस्तुहरू निर्माण गर्न सक्छौँ। त्यस्तै यी भविष्यका कर्णधार बालबालिकाहरूलाई पनि हामीले त्यो काँचो माटो जस्तै आकार प्रकार दिएर एउटा मुलुकको असल नागरिक, सभ्य नागरिक, इमान्दार नागरिक, दक्ष नागरिक बनाउने कुरामा हामी सबैले प्रयास र प्रयत्न गऱ्यौँ भने अवश्य पनि हाम्रो घर, परिवार, समाज, समुदाय र राज्यको समृद्धि, शान्ति, सुव्यवस्था, अमन चैन कायम हुँदै हाम्रा जुन आवश्यकताहरू छन्, जुन सपनाहरू छन्, ती आवश्यकता सपनाहरू पनि पुरा हुँदै जानेछन् भन्ने कुराको अनुरोध जानकारी गर्दै गराउँदै यो महत्त्वपूर्ण अवसर क्षणका लागि पुनः सबैलाई विद्यालय परिवारलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।